हर हर महादेव, जय जोहार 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 जोहार। प्लिज गाइज हेर्नुहोला, प्लिज सब्सक्राइब सेयर गर्नुहोला। यहाँ दामी दामी। ल केही भन्न चाहन्छौ पाता मेलाको बारेमा? कस्तो मजाले हेराउनु हुँदैछ, हेर्नु हुँदैछ। प्लिज नहेरेको भएको छ प्लिज सब्सक्राइब सेयर पनि गरेको होला। पार्वती प्लिज सब्सक्राइब सेयर गर्नु। हेर्नुहोस् गाइज, यहाँ दर्शक पुरै खाँचा खाँच छ, दर्शकै दर्शकै छ यहाँ चाहिँ। अब फेरि उल्टो, आम्मामा यो कति वर्षपछि पाउनुभयो,
कहिल्यै पनि हेर्न पाएको थिइनँ। बाबु 83 वर्षमा मैले हेर्न पाएँ। म बडा भाग्यमानी भएँ।
बहुत बहुत धन्यवाद। तपाईँ घुम्नुहुन्छ उल्टो 5 फन्का कि 3 फन्का छ। मैले चाहिँ के अरे यता तपाईँलाई दर्शक चाहन्छु र म लेख्न चाहन्छु, भन्न चाहन्छु कति फन्का घुम्दो रहेछ। एक फन्का माला दिनुहुन्छ र उहाँको चलन जुन संस्कार संस्कृति पहिलादेखि नै छ, यो माला फ्याँक्नुहुन्छ, फुल फ्याँक्नुहुन्छ र यो मेला लगाएको पनि एउटा उद्देश्य छ। बेहुली हेर्ने, बेहुली गर्ने पनि एउटा चलन छ। यही मेलाको सुरुवातमा नयाँ वर्षको आगन्तुकमा बेहुली हेर्ने चलन छ। बेहुली जुन आज एउटा आली कतिवटा आली पार गर्ने हो, त्यो आली पार गर्दाखेरि चाहन्छु।
यता बानमा चढेपछि एकचोटि बोलो, कति छिटो आयो आयो।
कहाँदेखि आउनुभयो उहाँ चाहिँ?
यो उहाँ यो केवलचन्ददेखि राति 9 बजे
केवलचन्ददेखि। राति 9 बजे। अलिकति यहाँ नाम मात्रै भन्नुभयो, सवारी भए आउनुभयो।
अब 8
आम्मामा हेर्नुहोस् है गाइज, यहीँ हुनुहुन्छ।
यहीँ छ।
जोहार जोहार ग, जोहार जोहार।
जोहार जोहार जोहार।
पत्ता मेला ल आउनु।
पत्ता मिला।
मै जोहार जोहार। ए कता चलाना? ल जोहार जोहार।
ᱢᱟᱨᱟᱝ ᱯᱮᱲᱟ ᱧᱩᱛᱩᱢ ᱛᱮ ᱩᱱᱤ ᱢᱮᱱᱟᱭ ᱛᱟᱵᱚᱱᱟᱭ। ᱟᱨ ᱢᱤᱫᱴᱮᱡ ᱡᱟᱱᱠᱟᱨᱤ ᱦᱩᱭᱩᱜ ᱢᱟ, ᱱᱩᱭ ᱫᱚ ᱟᱵᱚᱣᱟᱜ ᱥᱟᱱᱛᱷᱟᱞᱤ ᱵᱷᱟᱥᱟ ᱦᱚᱸᱭ ᱵᱟᱰᱟᱭ ᱜᱮᱭᱟᱭ। ᱠᱟᱛᱷᱟ ᱤᱱᱟᱹ ᱦᱚᱸ ᱢᱮᱱᱟᱜᱼᱟ ᱚᱱᱟ ᱢᱤᱫᱴᱮᱡ।
जोहारगी बन्दगी नमस्कार। आज 2000 लगभग अन्तिमको अन्तिम महिना हो आज, वैशाखको 29 गते। तपाईँलाई हिजो मैले अस्तिसम्म जानकारी गराएको थिएँ, पाता मेलाको बारेमा दिएको थिएँ एडभर्टाइज भनेर। ल तपाईँलाई आज म देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। पाता मेलाको स्वागत छ। पाता मेला तपाईँहरू हेर्नुभएको छैन भने प्लिज अबदेखि फेरि हेर्नु हुन सक्नुहुन्छ। हामी दुईजना म चाहिँ अहिले लाग्दैछु। जे होस् तपाईँको शुभ रहोस् र मेरो पनि शुभ रहोस्। तपाईँको आस्थाले मेरो पनि आशा पुरा हुन्छ र तपाईँको पनि आशा पुरा गर्ने छु। म देखाउने छु त्यो मान्छे 20 फुटको माथि घुमाउन गइरहेको छ, त्यो घुमाउन प्रयास म तपाईँलाई देखाउन गइरहेको छु। प्लिज हेर्नुहोला र सेयर लाइक कमेन्ट प्लिज गर्नुहोला। हामी बा हुनुहुन्छ हाम्रो नजिकै बा, उहाँसँग म जाँदैछु। दुईजना हामी साइकलमा छौँ। म मेरो पनि यहाँ साइकल नै छौँ हामी। म चढिसकेँ। ल जाने पिच र छ अलिकति बाटो धेर त छैन, भर्खर गर्नुभएको रहेछ। ल आजौँ, आउनु आउनु, ल चढौँ। यहाँदेखि खोला भनेको यो गाउँ भनेको कुन गाउँ हो तपाईँलाई म भन्नै जाँदैछु। यो गाउँ बोकाटोल गाउँ हो, सन्थाल भाषाकै बोकाटोल भनेर भनिएको छ। यसपालि भर्खर यो वैशाख महिनाको लगभग कति गतेतिर यो पिच गरेको हो। यहाँ अब सन्थाल बस्ती नै छिमेक छिमेकमा छ र यता तपाईँलाई देखाउन गइरहेको छु। त्यहाँ यति भव्य निकै विशाल मेला लाग्छ। त्यो विशाल मेलामा पुगेर आउनुभएछ। ल कति रमाइलो छ, रमझम नेचुरल, कस्तो दामी। र के भन्न चाहन्छु भने तपाईहरुलाई जिज्ञासा लागेको कुराहरू भन्नुहोला कमेन्टमा, प्लिज लाइक पनि गर्नु, कमेन्ट गर्नु। र नेचुरल जुन प्रकृतिले दिएको छ त्यो हेर्नुहोस्। ठिक छौँ दाइ, ठिक छौँ। मेला जाँदै हुनुहुन्छ। यहाँ सन्थाल बस्ती म त्यो पुरा हेराउने छु, हेर्नु होला। मेला छ त
विराटनगर यतै भयो त, हेर्नु परेन।
यहाँ पोखरीको धान भनेको गरमा धान जोस् जता त्यतै छरिएको छ र मकै टिपाई पनि भइरहेको छ। मकै टिपाई पाक्दैछ, कहीँ कहीँ काट्दैछ टुप्पो। खोलाघारी यहाँ लगभग सन्थाल बस्ती तपाईँलाई देखाउने छु। यहाँ यस ग्रिन ठाउँमा पुरै नेचुरल ग्रिन
उता जानुपर्ने कहाँ यता
बाटो अलिअलि कच्ची पनि छ।
छिर्ने बाटो परै बन्दो रहेछ।
सन्थाल बस्ती नजिक अब आइसकेको छु म। यो सन्थाल बस्तीकै स्टार्टिङमा त्यो मेला छ, नजिकै छ मेला। अब केही मिटर मात्रै बाँकी छ, केही मिटर भन्नाले केही सय मिटर है। यहाँ सन्थाल बस्ती जुहार जुहार सन्थाल गढमा छिरे है। यहाँ चाहिँ हेलो जोहार जोहार, ल ठिक छ।
ल लाइन बस बजारी आया।
लाई मैले भेटेँ, पानी अलिअलि आयो।
कति पानीले बिताइदियो।
कटिहारको बाबा हेर्नु है, कटिहारको बा हुनुहुन्छ, 3 नम्बर कल्याणपुर करसिया, यता गोविन्दपुरको बा।
मात्रै
र अलिकति म जानकारी गराउन चाहन्छु उहाँको अलिकति परिचय सँगसँगै सनेसरे के भन्नु छ पाता मेलाको बारे अलिकति आज बताइदिनु पर्ने, को बताइदिनुहुन्छ भन्नुहोस्, तपाईँबाटै भन्नुहुन्छ होला अलिकति पाता मेलाको बारेमा। छ्यास
मेलाको बारे को बताइदिने?
पहिले सुरुमा तपाईँको शुभ परिचय नाम भन्नुहोस् होला।
नमस्कार, मेरो नाम अब म जनजाति कल्याण आश्रम नेपालको श्रद्धा जागरण सह राष्ट्र प्रमुख।
हजुर, राष्ट्र प्रमुख, हस् धन्यवाद छ।
अर्को म दिसम मन्जी थान दिसम मन्जी नेपालको अब झापा मोरङ सुनसरी संयोजक।
दिशन मान्छे, ए संयोजक, ठिक छ।
अनि यो पत्ता मेला भनेको यसमा खास गरी यो शिव पार्वतीकै पूजा हुन्छ यसमा।
पूजा हुन्छ।
अनि यसमा अलिकति कथन छ कि पहिले शिव पार्वतीको समयमा उनीहरूले जब शिवजी तप गर्ने बेलामा उहाँको जुन अब साँडे छ नि, उहाँको वाहन गोरु, उहाँ अब त्यो अरू बदमासहरूले चोरेर लगिदियो या अरू केही बदमासी गरे, तब उसको तपस्या भङ्ग भयो, तब सिद्धिएपछि अनि यसो हेर्छन् त मेरो यो वाहन छैन, मेरो यो कसले बिगाऱ्यो, त्यो कसले बिगाऱ्यो।
वाहन वाहन, हजुर हजुर, छैन,
रातभरि तमास गऱ्यो उहाँ।
अनि सब यो सबैलाई बोलाए, देव लोक अब पृथ्वी लोक स्वर्ग लोक जम्मैलाई बोलाएर सोध्छन् मेरो यो कसले के गर्यो,
आसामी त्यो त यो त यहाँको चिज होइन, आसामको चिज हो यो, आसामीले बनाएको हो यो।
कहाँ गयो
कहाँ गयो।
डिब्रुगढ
अनि यो भएपछि कसैले बताउँदैन।
डिब्रुगढ कहाँ हो?
बताउँदैन,
ए हो त, पनि चिन्दो रहेछौ तिमी, आसामको रहेछ त।
अनि उसले आफ्नो शक्ति को चाहिँ हो त, अब तपस्या गरेर देखाइसकेपछि त अब चोरहरू जम्मैलाई भेटे,
हो हो हो, सचिव साहेब, सचिव साहेब।
भेटिहाल्छ,
फलानाले यसो तर ल्याउने कसरी? अनि यो पत्ता मेला त्यहाँ एउटा अब त्यहाँ अब शिवजीकै महादेवको अब स्थापना हुन्छ, अहिले पनि त्यहाँ छ। अनि को छ हाम्रो ऊ त, यिनीहरू आफै यहाँ
आउनै पर्छ उहाँलाई।
आउनै पर्छ। अनि जुन दिनदेखि त्यो अब त्यहाँ मन्दिर बनाइन्छ त्यसको साँझमा पूजा पद्धति गरिसकेपछि अब त्यो अब चोर भनौँ या भक्त भनौँ या जे भनौँ,
हजुर, उसले पनि सायद परीक्षा लिएको होला कि शिवजीलाई पाउँछु भनेर।
अब ऊ आफै कुदेर आउँछन्।
ए
काहीँ छ भने उसले राति बिराती उसले कसैले त्यसलाई छेक्दैन।
आउनै पर्छ, आउनै पर्छ।
खोला छ भने त खोला माथि नै हिँडेर आउँछन्, ऊ भिज्दैन ऊ, त्यसरी आउँछन्।
ठिक छ।
अनि यहाँ आइसकेपछि त्यसलाई अब त्यो पण्डितको एउटा ऊ छ, उसलाई शान्त बनाउँछन्। अनि तपाईँको यो जनै लगाइदिन्छ, जनै लाउँछन्।
जनै जनै
जनै लाएपछि त्यो मान्छे शुद्ध भयो।
शुद्ध भयो,
जनै लगाउँछ त्यो त अब शुद्ध छैन।
शुद्ध छैन।
अनि त्यसपछि त्यो दिनदेखि अब त्यो कुनै कुनैबाट जुन दिनदेखि आउँछ त्यो दिनदेखि उनीहरूलाई 7 दिनसम्म भोकै राख्छन्।
7 दिनसम्म व्रत, उपासना,
या खाँदा पनि गुड र दुधको खिचडी, त्यसमा नुन खानु हुँदैन
दुध। ए मिल्दैन। 7 दिन, 7 दिन।
7 दिन।
यो 8औं दिनमा भनेको सकिन्छ, सेलाउने हो।
सकिन्छ। अनि सातौँ दिनमा अब उनीहरूलाई आज यो दिशा लगो, भोलि यो दिशा लगो, भोलि त्यो दिशा घुमाउँछन्। भोकै प्यासै,
ए
बाटोमा पानी पनि खानु भएन, केही खानु भएन, भोकै हिँड्ने।
मिलेन।
त्यो चाहिँ ऊ गरेको, उनीहरूलाई जेल गर्छ नि, त्यस्तै उसलाई गरेको हो।
केही दिन।
अनि एक दिन चाहिँ उनीहरूलाई सातौँ दिनमा एक दिन छोडिदिन्छ उनीहरूलाई, त्यसलाई पलाहार भन्छ, पलाहार खान, फलहार खान भन्छ।
ए फलार
त्यो चाहिँ आफ्नो घरमा जान्छन्।
Paro,
अनि त्यो दिन चाहिँ फलफुल के के खाएर अनि आउँछन्।
आउँछन्,
त्यो दिन चाहिँ अब उसको श्रीमतीदेखि त्यो अब व्रत हुन्छ, ऊ पनि व्रत बस्छ।
व्रत हुन्छ। हजुर,
अनि त्यति भएपछि अनि राति हुन्छ, फलाहार खाएर बेलुका आएपछि तिनीहरूको शक्ति त्यहाँ अब प्रदर्शन हुन्छ।
राति राति हुन्छ
राति अब आगोको ढेरी बनाइन्छ दाउराको, त्यसलाई डढाएर पुरै कोइला बनाउँछ।
दाउराको
कोइला बनाएपछि अनि उता ढ्यान्डाङ ढ्यान्डाङ त्यो बजाउँछन्, बाजागाजा हुन्छ।
बाजा गाजाहरू। हजुर।
अनि यता त्यो आगो हातले यसो गरेर अनि त्यहाँ मन्दिरदेखि लिएर यसो परिक्रमा गर्छ त्यो खामाको, यसो गरेर त्यहाँदेखि आएर फेरि त्यहाँ राख्छन्।
ए ए ए ए हातमा आगो लिएर, अरे हो, कोइला
आगो लिएर,
आगो आगो
आगै आगै
आगोको कोइला आगै भनौँ न,
आगो कोइला होइन आगो
आगै।
एकदम रातो देखिने कोइला,
ए ऐस
त्यो त्यसरी गर्छ। अनि तपाईँको त्यहाँदेखि त्यो काँडा हुन्छ, काँडा जस्तो यो बैरको काँडा, अरू कुनै तिखो काँडा, त्यहाँ यहाँदेखि लिएर यसो घुमाएर त्यो ओछ्याएको हुन्छ पुरै,
ठुल्ठुलो काँडाहरू त्यहाँ चाहिँ टेकेर हिँड्नु पर्यो।
टेकेर न पल्टी खाँदै, पल्टी खाँदै गुड्किँदै घुम्नु पर्यो।
ऐस रे पल्टी गुड्किँदै हिँड्नु पर्यो।
अनि बाजाले सँगसँगै बजाउँदै जान्छ, ऊ त्यहाँ गुड्केको गुड्के गुड्केको जम्मै गुड्केर यसरी परिक्रमा गरेर फेरि त्यहाँ आउँछन्। अब त्यो गरिसके त्यसलाई चाहिँ शास्ति दिएको, ए तिमीहरू आइन्दा यसो बदमासी गर्यौ भने तिमीहरूलाई योभन्दा पनि कडा सजाय हुन्छ।
ए ए ए दण्ड अबदेखि चोर्नु हुन्छ।
त्यसको ब्याकग्राउन्ड भनेको त्यो हो। अब अलिकति यसमा हामी सुनेको कुरै देखेको त होइन।
होइन, सुनेको पनि हो,
अनि यसमा अब भएकै
होइन, यो भएकै हो,
भएकै हो।
हो।
ठिकै हो।
अनि उता उसको महिलाले चाहिँ अब लोटामा पानी टाउकोमा लिएर बोक्छन्। अब बोकेपछि उयोको हुन्छ नि, अब शिवकी पार्वतीलाई, हे शिव पार्वती, मलाई मेरो पतिले जेसुकै क्षमा जेसुकै गल्ती गरे पनि हामीलाई माफ पाऊँ र अब शान्तिको कामना गर्ने पछि चाहिँ त्यही हो, हामी सुख शान्ति हुन्छ महिला।
मलाई माफ गरिदिनु, क्षमा।
अनि उसको पालो आएपछि अनि अगाडि त्यो ऊ जान्छ जो आएको छ, अनि त्यो नाच्दै उसलाई घुमाएर परिक्रमा गरेर पहिले त्यहाँ ऊ त्यहाँ लान्छन्। त्यहाँदेखि अनि त्यो मचान हुन्छ माथि चढ्ने, माथि लगेर उसलाई
ए त्यो कति फुट माथि हुन्छ अन्दाजी?
सबै यो गाउँको सबै टोटल भत्किरहेको
20देखि माथि होला, माथि हुन्छ।
20देखि माथि छ, मचान छ, त्यसमा त्यसलाई छातीमा बाँधेर अनि त्यसलाई घुमाउँछ। त्यो चाहिँ शास्ति दिएको है।
घुमाउने। ए सासी दिएको।
अनि यो फन्को 5 चोटि या यो फन्को उल्टो पनि
उल्टो पनि 5 चोटि।
बिट्काले बिट्काले
त्यतिपल्ट घुमाएर अनि उसलाई फेरि तल झारेर अनि फेरि त यो खामाको अर्थ हो यो लिङ्ग हो, शिवलिङ्ग, त्यो शिवलिङ्ग हो।
ए शिवलिङ्ग, शिवलिङ्ग।
अनि फेरि त्यसले अब त्यहाँ गएर त पानी त्यो ढोक्छ, त्यो डाल्लामा भएको फुल अलिकति चढाएर त्यसले ढोक्छ। उसले पनि आफ्नो त्यही होला, माफी मागेको होला।
माफी मागेको म चाहिँ अबदेखि गर्दिनँ।
अनि फेरि त्यो अब माताजीले जुन लोटाको पानी लिएर त्यो पनि लिएर त्यहाँ अब शिवलिङ्गमा त्यहाँ खामामा चढाउँछन्।
हजुर
अनि त्यहाँदेखि यसको अब हामीले जानेको र सुनेको यही हो यसको। अनि यो चाहिँ यसमा चाहिँ शिव र पार्वतीकै तपाईँको पूजा हो, यो एउटा परम्परा पनि हो।
ठिक छ, यही गर्नुभएको छ, पूजा आजा हुन्छ।
यो चाहिँ साक्षात् त कसैले भन्छ नि यो आफै कुदेर त त्यस्तो हुँदैन।
ए ए
अब यो कहाँको, यो दुम्काबाट पनि आउन सक्छ, यो तपाईँको अब आसामबाट पनि आउन सक्छ।
ए
उसले चाहे अब कहाँ उसको ऊ छ त 2 दिन 3 दिन पनि यहाँ आइपुग्छन्, त्यस्तो आएको पनि छ।
छ, ठिक छ। यति
अब यो कुनै कुनै ठाउँमा 120 जनासम्म पनि आएको छ, त्यस्तो रेकर्ड छ कि यसले 35 वर्ष अगाडि, अब 36 वर्ष अगाडि यहाँ पूजा गर्दाखेरि एउटा महिला पनि यसमा आएको थियो।
125। ए धेरै टाढाबाट। ठिक छ ठिक छ।
अब यो त अब पहिलो यसपालि चाहिँ अब हामीले अलिकति विचार गर्दा यसपालि बिहे
बिहे नै बढी छ।
प्रत्येक गाउँमा बिहे छ। त्यसको कारण अब कतिको अब मान्छे अब आउँछन्, जमघट हुन्छ, हेरौँ अहिले हेर्न बाँकी नै छ।
हेरौँ अब। ठिक छ,
सकभर हाम्रो सबैको चाहना छ कि मान्छे आओस्, शिव पार्वतीलाई दर्शन गरेर जाओस्, आफ्नो मनोकामना पनि त्यहाँ राखेर होस्, पुरा होस्।
आओस्, पुरा होस्।
एउटा यही हो यसको विशेष भन्दै म जोहार जोहार, जय श्री राम।
ठिक छ, ल धन्यवाद। जोहार जोहार गे, जय श्रीराम। ल यो बाबाहरूसँग मैले कुरा गरिसकेपछि म तपाईँलाई एकैचोटि त्यो 20 फुट माथिको खाँबामा तपाईँले घुमाउँदै गरेको जुन बाबाले भन्नुभयो म त्यहाँ लानेछु। प्लिज हेर्नु होला भिडियो एकदम अन्तिमसम्म, प्लिज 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 हेर्दै गर्नु। निकै राम्रो छ, शानदार छ र दर्दनाक कहानी पनि छ। अब हामी फेरि लाग्छौँ मेलातर्फबाट बाह्रमा। लु जाउँ। सन्थाल बस्ती हो यो, पुरै सन्थाल। यता नेपाली, यता सन्थाल सन्थाल बस्तीहरू छन्।
यहाँ अर्को एउटा घर मात्रै छ, एक दुईवटा घर मात्रै छ, अरू सबै संसार
हो
दक्षिण साइडले जाने।
भाइ मेला जाने होइन? ल ल ठिक छ, आउँ है। त्यहाँ पुरै सन्थाल बस्ती नै छ। एक दुईवटा हाम्रो छेत्री बाहुन पनि हुनुहुन्छ। र अब खोला आइपुग्न आँटेको छु। यहाँ खोला धारमा के छ, पानी छ कि के छ, अब आइहाल्यो। जे होस्, तर भए पनि तपाईँलाई त मेला देखाउने बाचा गरेको छु। यो एउटा बाहुन छेत्री हो घर, ट्रान्सफर्म नजिकै छ। परिहानी भयो नि छैन। कहाँ कहाँ जानुभयो होला? वाउ, अब दुईवटा बाटो भेटेँ। यो पनि बाटो छ एउटा, अर्को यो बाटो छ। कुन बाटो जाने? हामी तलैबाट जाउँ होला बाला। यो बाटो अलिक खतरा होला कि, पुल डेन्जर छ।
उहाँबाट कस्तो छ?
पुल एकदम डेन्जर छ गाइज, यहाँ हेर्नु होला। म नजिकमा गएर पनि देखाउन चाहन्छु तपाईँलाई। नजिक अलिकति पानी छ कि छैन भनेर त्यो पनि जानकारी गराउन चाहन्छु। पानी छैन भने झन् राम्रो छ, पानी हुँदा पनि अझै राम्रो छ। अलिक डेन्जर छ यो पुल, त्यस कारणले मैले त्यो चढिनँ है। जान पनि मिल्छ है, तर अलिकति म उताबाट जान मिल्छ। पानी रहेनछ खोलामा, जस म यताबाट जान्छु, यता राम्रो छ बाटो। हजुर बालाई अलिक अप्ठ्यारो हुन्छ भनेर मैले यता गइनँ।
पर्ने छ यिनीहरूले के अरे
बा यतैबाट जाउँ।
नपत्याएका हुन्।
यो बर र पिपलको बोट नजिकै छ, निकै राम्रो शीतलता, नेचुरल हावा। यस यहाँ आएपछि तपाईँलाई आनन्द बेग्लै हुन्छ। यहाँ यसो सुत्न या बस्न एकछिन भए पनि तपाईँ बस्नुहुन्छ नि, तपाईँ त फेरि आनन्दको लिन मजा बेग्लै हुन्छ। र यहाँदेखि ठाउँ छोड्न पनि मिल्दैन, त्यस्तै त्यस्तै ठाउँ छ यहाँ। यहाँदेखि सिधा जान्छौँ हामी। देख्छौँ एउटा आमा पनि हिँड्नुहुन्छ। आमा सोध्न चाहन्छु अलिकति मैले चाहिँ उहाँलाई, कहाँ जानुभएको, कहाँ जानुभएको आमा? मेला हेर्न?
ल
ल कुन मेलामा आमा?
भनिदिनु भनिदिनु।
ज्वार ज्वार ग, ज्वार ज्वार पत्ता मेला।
झार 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 पत्ता मिला।
ल आउनु होला, ल आउनु। बाटो यस्तो छ, यहाँ पुल जे होस्, पुल हुँदा अझै राम्रो हुन्थ्यो।
प्रसाद लिएर हिँडेको।
अब जे होस् म भन्न चाहन्न, अहिले पुल आउँछ आउँदैन त्यो कुरा जे होस् राम्रो छ, नेचुरल। यो भनेको कजला खोला भन्छौँ हामी, सानो कजला खोला। कजला खोला भनेको हुन त 12 मासे पानी आउने हो यसमा चाहिँ। यो जस चैत वैशाखमा चाहिँ सायद मात्रै आउँदैन, नभए 10 महिना पुरैमा पानी रहन्छ। तपाईँ एक्लै आउनुहुन्छ भने यहाँ चाहिँ अलिकति झसङ्ग हुनुहुन्छ। निकै राम्रो खालको ठाउँ चाहिँ हो, तर डर लाग्छ एक्लै हिँड्दाखेरि, कसो हो कता हो के हो सोध्नुपर्छ। सोध्ने पनि ठाउँ यहाँ कसलाई सोध्नु ठाउँ होइन, निकै डर लाग्दो सिनहरू छ निकै। तर मलाई खुसी लागेको छ। ए हे भेटै एउटा घर, सन्थालकै घर छ यो पनि। हजुर बा आउँदै हुनुहुन्छ, आउनु आउनु,
माताजी भन्दा ठुलो नि कोही छैन, माताजी ठुलो कोही छैन, माताजी भन्दा ठुलो, माताजी ठुलो सबभन्दा,
कोही होइन, कोही छैन हो। उहाँ बा भन्नुहुन्छ माताजी भन्दा यो संसारमा कोही पनि ठुलो छैन भन्नुहुन्छ।
माताजी भन्दा ठुलो।
तपाईँहरू
हामी चाहिँ, म चाहिँ कोही, म के हामीले कसैलाई नि मान्ने होइन।
हो, सही हो।
माताजी माताजी ठुलो सबभन्दा
यहाँ जाँदै हुनुहुन्छ उहाँहरू पनि
भगवान हो माताजी। ए ल माताजी आउनु,
पाता मेला, छाता लिएर पाता मेला जानुहुन्छ। हाम्रो चिली यहाँदेखि त देखिन मिल्दैन होला अलिक,
कुरो त पुलबाट आएछिन्, पानी त रहेनछ।
ऊ हिँडेर हो नि त। ओ my God, अलिक टाढा टाढा भनेको अग्लो रहेछ नि त पुल पनि। पाता मेला अब तपाईँलाई देखाउन चाहन्छु है गाइस। नजिक आइपुगेको छु म चाहिँ पाता मेला। ऊ वहाँनिर छ। अलिकति म साइकल रोकेर हल्का जुम गराउन चाहन्छु। मान्छेहरू आइसक्नु भएछ पाता मेला। वाउ, त्यो खाँबा पनि देखियो गाइज, यहाँ हेर्नु खाँबा जुन घुमाउने यहीँदेखि म देखाउन चाहन्छु। खाँबा यहाँ छ, यही हो, 20 फुटदेखि माथि।
यहीँ होइन, त्यही होइन।
हजुर त्यही हो, पुगिहाल्यो। यसरी जान्छ हामी यसरी। हेलो बाबा, ल ल अर्को बाबा हिँडिहाल्नुभयो। हजुर यहाँ यत्रो यत्रो पुरै खाली ठाउँमा हेर्नुहोस्, म अर्को एउटा जानकारी गराउन चाहन्छु। खाली ठाउँ पुरै छ, तर एउटा घर चाहिँ यहाँ सन्थालकै छ र जुन मेला जहाँ लागेको छ त्यहाँ पनि सन्थालकै घर छ। त्यो खाली ठाउँमा यो पुरै पुरै खाडी जस्तै हो, तर खाडी चाहिँ भन्नु मिल्दैन। यहाँ चाहिँ के अरे के भन्छ यो जग्गामा खाडी भनेको नउम्रिने,
होला भन्दै पश्चिम भन्दै थियो,
पश्चिम होइन पूर्व हो।
पूर्व रहेछ नि,
अनि यहाँ चाहिँ पुरै उब्जाउ खेत हो है, यो उब्जाउ हुने खेत हो। खाडी भन्दा मैले खाडी भनिहालेँ, केही छैन, मैले खाली ठाउँ भन्ने खोजेको मैले यहाँ।
बाटो छ नि बाटैमा।
बाबुया जोहार जोहार कि जोहार। तपाईँको लोकेसन भनेपछि कहाँ रहेछ? त्रिभुवन चोकदेखि पूर्व भनेपछि उहाँहरू त्रिभुवन चोकदेखि पूर्व आउनुहुन्छ। म चाहिँ यहाँ त सिजुवा होइन, सिजुवादेखि तल भनेको बक्काटोल हुँदै आएको, सिजुवाको बाटो पश्चिम, सिजुवादेखि पश्चिम भनेको त्यो बाटो हो। र कादुपडाको दक्षिण, सिजुवा बजारदेखि पश्चिम, सौठा मासतिर त्रिभुवन चोकदेखि पूर्व यो पाता मेला जुन 20 बादमा लागेको हो, यो बादको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। प्लिज तपाईँ अब चाँडोभन्दा चाँडो म त एकैचोटि लिएर जानेछु। तपाईँको लोकेसन भनेपछि कहाँ रहेछ? त्रिभुवन चोकदेखि पूर्व भनेपछि उहाँहरू त्रिभुवन चोकदेखि पूर्व आउनुहुन्छ। म चाहिँ यहाँ त सिजुवा होइन, सिजुवादेखि तल भनेको बक्काटोल हुँदै आएको, सिजुवाको बाटो पश्चिम, सिजुवादेखि पश्चिम भनेको त्यो बाटो हो। र कादुपडाको दक्षिण, सिजुवा बजारदेखि पश्चिम, सौठा मासतिर त्रिभुवन चोकदेखि पूर्व यो पाता मेला जुन 20 बादमा लागेको हो, यो बादको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। प्लिज तपाईँ अब चाँडोभन्दा चाँडो म त एकैचोटि लिएर जानेछु। मै जोहार जोहार। ए कता चलाना?
मेला त ल ठिक छ। मेला र च्यानुतुम, मेला र नाम च्यानुतुम पत्ता मेला र ल ठिक छ, आउनु होला है। यस म चाहिँ उहाँ आइसकेँ, दामी छ है, खुसी लाग्यो आउने। जस अघि बिहानदेखि नै, हिजो बेलुका भनेको 28 गते जुन भनेको थिएँ, बेलुकादेखि नै यहाँ पूजापाठ लागेको हो। मान्छे भनेको सबै भक्तजनहरू चाहिँ हिजै नै आउनुभएको आधीभन्दा बढी। र अघि बिहान 6 बजे जुन भनेको त तपाईँ हेर्न सक्नुहुन्छ, 6 बजे बिहानदेखि नै आउनुभएको उहाँहरू चाहिँ। मेला धेरै भिड, आज त लगभग लगभग दिनभरि नै मेला बस्छ। तर जुन मैले भनेको थिएँ घुमाउने 20 फुटदेखि माथि, त्यो अब चाहिँ तपाईँलाई केही क्षणमै त्यहाँ गएपछि सायद सुरु हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो सन्ताल घर त होइन, उहाँहरू भन्नुहुन्छ। जोहार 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 जोहार। हेर्नुहोस् है पाता मेला गाइज। म चाहिँ साइकल चाहिँ नजिकै नजिकै राख्नुपर्छ होला। Hello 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 guys, hello guys, hello guys, hello. मेला हेर्नुहोस् है गाइज, हिँड्नु हुँदैछ सबैजना। अब नजिक नजिक पुगिसके। पसलहरू छ, किनमेल गर्ने पसल। Hello guys, share comment like please subscribe गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन। भर्खर भर्खर जोहार जोहार कि ल ठिक छ। चिन्नु हुँदैछ, नजिकै छ हेर्नुहोस् है गाइज। म त जुन देखाउन गइरहेको छु यहाँ लाग्छ। र म चाहिँ आइसकेको छु गाइज यही पाता मेलामा। तपाईँ प्लिज हेर्नु होला, सब्सक्राइब गर्नु, प्लिज सब्सक्राइब गर्नु होला। म देखाउन गइरहेको छु अब केही क्षणमा यसमा चाहिँ घुमाउने छु भनेको म चाहिँ घुम्दिनँ, तपाईँहरूलाई घुमाउने देखाउने छु, प्लिज हेर्नु होला। यो के ठिक छ आइफोन भाइ पनि यहाँ छ रहेछ, हाम्रो हंसराज भाइ देउस मेला हेर्न आयो, मेला हेर्न आयो भाइ। धेरै खुसी लागेछ, सबैलाई खुसी लाग्यो। निम्तो सबैलाई परेको थियो, सबैजना आइदिनु भयो, धेरै धेरै खुसी लागेछ मलाई पनि। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकछिनमा तपाईँलाई म देखाउन चाहन्छु पाता मेलाको घुमाइ, जुन कारण छ, कुन कारण छ, त्यो कारण चाहिँ म तपाईँलाई नै भन्छु। यहाँ चाहिँ स्टोरी बताउने छु र त्यो पनि को बाबा मार्फत के हुन्छ म तपाईँलाई जानकारी गराउन चाहन्छु म चाहिँ। र यहाँ देखाउन प्रयास म जारी नै छु। चाँडो चाँडो जाउँ बालकित उता, त्यहाँ के के भइरहेछ हेरौँ न। आहा, फुल त कति राम्रो हो ओर्जी, नेचुरल फुल छ त नि। आम्मा, दामी छ ल। हौ जोहार जोहार बाबु। ल ठिक छ ठिक छ। आम्मा यहाँ हेर्नु त कति दामी छ। ठिक छ ठिक छ, निकै राम्रो है। उहाँ हेर्नुहोस् पाता मेलामा उहाँ नै बेच्नुहुन्छ सुन्तलाई। जोहार जोहार ग सुन्नु भएन। डोकिनिङ जोहार जोहार ग। यहाँ हेर्नुहोस् आफ्नो पोसाक, आफ्नो वेशभूषा सन्थाल थरीको पाता मेलामा जे होस् लेडिजहरू। म पछाडि पनि जान्छु, चुरा किन्न चाहनुहुन्छ भने एकदम ठिक छ। ओहो, चुरा लाउँदै हुनुहुन्छ उहाँ, सन्थालै हो उहाँ पनि।
यता हुनुहुन्छ अझै। यहाँ चाहिँ स्टेज छ, यहाँ चाहिँ सायद कार्यक्रम केही हुन्छ होला। भनेको यसको बारेमा के के भन्ने बताउने। यता मिठाई पसल उता छ भने यता पनि रहेछ मिठाई पसल। मिठाई मिठाई खाउँ है मिठाई। एकदम एकछिनमा खाने हो, खाने हो एकछिनमा, सामान किन्ने होइन। खाने खाने खाने। हेर्नुहोस् कति राम्रो छ है। यहाँ एकछिनमा बन्छ पनि, सेलिन्छ भनेर अहिले एकछिन स्थगित गर्नुभएको छ। यहाँ सबैको केन्द्रित भनेको यही ठाउँमा छ, सबैको केन्द्रित। यहाँ कतिखेर सुरु हुन्छ हेरौँ भनेको सबैको केन्द्रित यहीँ छ। हेर्नुहोस् चारैतिरको नजर भनेको ठ्याक्कै यहीँनिर छ। अब केही क्षणमा हुन्छ, प्लिज तपाईँलाई देखाउन चाहन्छु, आउनुहुन्छ र तपाईँ पनि प्लिज सब्सक्राइब सेयर गर्नु होला, कमेन्टमा लाइक गर्नु होला। अब एकछिनमा केही क्षणमा हुने लगभग भइसकेको छ सुरु। म पनि ठिक्क ठाउँमा आइपुगेको छु। तपाईँलाई देख्ने देखाउने भाग्य मेरो रहेछ। पोहोर पनि देखाएको थिएँ, यसपालि पनि देखाउन एकदम एकदम बाचा गरेको थिएँ, पुरा हुन्छ। तपाईँलाई पनि पुरा गर्न चाहन्छु। यहाँ भट्याङ चाहिँ सानो होइन, ठुलै छ भट्याङ पनि। यहाँदेखि नजिकै जस्तो लाग्छ तपाईँलाई, म त्यहाँ नजिक गएर पनि हेराउँछु। जो नजिक आउनु। को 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 छ मेरो साथीहरू हुनुहुन्छ यहाँ, दाई दर्शन दाई। ल बहिनीले के भन्दैछ? हाम्रो यहाँ यस के अरे यो मेलाको अध्यक्ष कता हुनुहुन्छ, उहाँलाई पनि अलिकति परिचय गराउँदै उहाँको दुई शब्द पनि राख्न चाहन्छु म चाहिँ तपाईँलाई सुन्नुलाई। के भन्नुहुन्छ उहाँ चाहिँ स्टेजमा रहेछ चडकबान मेलाको। हेलो, यहाँ त के हो यो ठुलै छ त। अनि यहाँ हेर्नुहोस् भर्याङ, यही भर्याङबाट जाने हो। कति खुड्की लागेको छ गर्नु होला गाइस, म चाहिँ गनिनँ। हेलो हेर्नुहोस् बाँस कतिवटा छ, तिनवटा है, तिनवटा बाँस बाँधिएको छ। उहाँ त चढ्न मिल्दैन हामीलाई, उपवास गरेको मान्छेलाई मात्रै हो, उपवास गरेको मान्छेलाई, उपवास जुन व्रत गर्नुभएको छ भक्त उहाँ मात्रै हो। र यहाँ हेर्नुहोस् कत्रो मोटो छ धम्बा नि। तपाईँ छक्क पर्नुहुन्छ। म यहाँ सखुवाको बोटै हो यो त, खम्बा हो भन्न मिल्दैन, बोटै हो। कत्रो छ नि तिनवटा। यसले समातेर घुमाउने हो, डाउन गर्न मिल्छ यसले, यसले डाउन गर्न मिल्छ भने यसले डाउन गर्न मिल्छ, यसरी चाहिँ घुमाउन मिल्छ। तपाईँलाई देखाउनै छु, प्लिज गाइस सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। चाँडोभन्दा चाँडो यो भिडियो तपाईँलाई देखाउनै छु, हेर्नु होला। मिस गाइस कति छ भिड भिड, यता यता सबैतिरको केन्द्रित भनेको ठ्याक्कै यही ठाउँमा छ सबैको केन्द्रित नजर। अहिले अब निस्किनै आँटेको छ। ए ल हुन्छ ल, हुन्छ ल, ठिक छ। उहाँले के भन्नुभयो, छुन मिल्दैन अरे। म चाहिँ तपाईँलाई अलिकति भिडियो देखाउनै कोसिस गरिरहेको थिएँ, छुन अब अरू चाहिँ नछुनु होला, मेरो जानकारी के हो। र जस मैले चाहिँ छोइहालेँ, तपाईँहरू अबदेखि आएपछि यहाँ चाहिँ आएर नजिकमा गएर हेर्नु होला, तर छुनु चाहिँ काम नगर्नु होला है। अर्को कुरा के भन्न चाहन्छु म तपाईँलाई चाहिँ यस बारेमा तपाईँको कुनै यहाँ पूजापाठ जे जे भइरहेको छ भने अब देखाउन प्रयास गरिरहेको छु म चाहिँ। को को हुनुहुन्छ? ए बाबा जोहार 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 कि ठिक छ, ठिक छ, ल ठिक छ। अब केही छिनमा भन्नुभयो, केही छिनमा एकैचोटि तपाईँलाई त्यहाँ देखाउने कारण केही छैन। अब ठ्याक्कै टाइम पनि भइसक्यो र धेरै चाँडोभन्दा चाँडो सुरु गऱ्यो भने यहाँ जो सङ्ख्या पनि कम हुन्छ होला। त्यस कारणले यहाँ हेर्नुहोस् कति सङ्ख्या भक्तजनहरू हुनुहुन्छ र नमस्कार पनि गर्न चाहन्छु। बाबा जोहार जोहार, जय श्रीराम बन्दगी चाहन्छु।
यता बानमा चढेपछि एकचोटि बोलो, कति छिटो आयो आयो।
कहाँदेखि आउनुभयो उहाँ चाहिँ?
यो उहाँ यो के भन्छन्,
केवलचन्ददेखि राति 9 बजे।
राति 9 बजे
अलिकति यहाँ नाम मात्रै भन्नुभयो, सवारी भए आउनुभयो।
अब आठ
आम्मामा हेर्नुहोस् है गाइस, यहीँ हुनुहुन्छ।
यहीँ छ।
हेर्नुहोस् कस्तो शक्ति छ। यो शक्तिमा तपाईँ के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा तपाईँ प्लिज भन्नुहोला। धेरै के भन्छ शक्ति छ शिव पार्वतीको हामी सबै पूजा गर्छौँ, उहाँहरू पनि शिव पार्वतीलाई पूजा गर्नुहुन्छ। प्लिज यो कुराले तपाईँ के सन्देश चाहन्छ भने प्लिज तपाईँ कमेन्ट आफै गर्नुहोला। अझै तपाईँलाई देखाउन चाहन्छु म चाहिँ यहाँ चाहिँ हेर्नुहोला, यहाँ चाहिँ लाइनमा बस्नुभएको छ। अब आउनुहुन्छ, केही छिनमै आउनुहुन्छ। म तपाईँलाई एकदम जानकारी गराउँदैछु, केही छिनमै आउँदै हुनुहुन्छ। लिएर एकैचोटि म ठ्याक्क त्यहाँ पुग्नेछु, तपाईँ चाँडोभन्दा चाँडो हेर्नु होला। सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। मादल पनि बजाइराख्नु भएछ, अब केही छिनमा आउँदै हुनुहुन्छ। प्लिज गाइस सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। अब ती चाँडोभन्दा चाँडो यो देखाउन चाहन्छु। म चाहिँ मान्छे पनि पुगिसक्नु भएछ। अब यहाँ चाहिँ निस्किनु मात्रै बाँकी छ, जो चढ्नु भएको छ माथि निस्किनु अब बाँकी छ। उहाँ आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अब मादल बजाउँदै सँगसँगै एकैचोटि हामी त्यहाँ लिएर जान्छौँ। हामी सुरु पनि भइसकेको छ माथि चढ्ने, घुमाउने क्रम जारी नै अब रहन्छ। प्लिज हेर्नुहोला, धेरैभन्दा धेरै सेयर र सब्सक्राइब सेयर गर्नुहोला, अनिवार्य गर्नु। यो शिव पार्वतीको तपाईँको यो कसम खाए जस्तै हो, प्लिज हेर्नुहोला। उहाँ चाहिँ ढोग्ने गर्दै हुनुहुन्छ। हेर्नुहोस् खाली खुट्टा छ है, सबैको खाली खुट्टा हो। यसरी जानुहुन्छ, यो सबै व्रत गर्ने हुनुहुन्छ उहाँ चाहिँ। अब यहाँ चाहिँ साइड लाउँदै हुनुहुन्छ बिस्तारै, अझै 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 यता जानु होला साइड प्लिज प्लिज, र उहाँलाई सहज हुन्छ, बाटो फराकिलो हुन्छ। प्लिज तपाईँहरू अझै पछाडि हुनु होला, यो आलीदेखि पारी हुनु होला, पारी, यो आलीदेखि पारी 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 हुनु होला, यो आलीदेखि पारी हुनु होला है। अलिकति यो बाटो ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ कि उहाँहरू जानुहुन्छ, यो भर्याङमा चढ्नुहुन्छ क्या, त्यस कारणले गर्दा है दुःख नमान्नु होला। हेर्ने हो सबैजना हेर्न आएको हौँ हामी। ल बा ल ठिक छ, यसो पुरै हेर्नुहुन्छ भनेर होइन, चिचेक्नु नहोस्। र उहाँको पारी पुरै पुरै ब्ल्याक, अझै ब्याक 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 ब्याक, घुम्नुहुन्छ क्या, घुम्नुहुन्छ, त्यस कारणले गर्दा अलिक पछाडि बसिदिनु होला है।
होइन होइन, ठिक छ त। हजुर हजुर हजुर।
ठिक छ ठिक छ भा, जोहार जोहार। तपाईँ कहाँबाट आउनुभएको भन्नुहोस्, तपाईँ कहाँबाट आउनुभएको?
म त घर ठेगाना पनि छैन,
होइन कहाँ छ घर तपाईँको?
नाम पनि छैन, थर पनि छैन,
घर कहाँ छ? घर
हमको पता नहीं नहीं है।
पता नहीं है, घर का पता नहीं है। ठीक है ठीक है बाबा, देखिएगा ये पूरा है,
इसीलिए हम दिखा रहे हैं, हमको ऐसी को देखने के लिए आए हैं, लेकिन हमको पता नहीं है।
हाँ देखने के लिए आ रहे हैं। ठीक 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 है, ललसा है, ठीक ठीक ठीक। यहाँ हेर्नुहोस् अब सुरु हुन्छ गाइस। अब यहाँदेखि आउनुहुन्छ एकैचोटि स्टार्ट हुनको लागि तपाईँलाई प्लिज सब्सक्राइब सेयर अनिवार्य गर्नुहोला।
समिति रे अब समिति रे बया को अब करेन अतिथि हो
दामी दामी। ल केही भन्न चाहन्छौ पाता मेलाको बारे? ल
आर साथ सुर संगीन खन झापा पाटा से मोरो पाटा खन जुदी जहाना कमी अगु का खाय ओना हम नोडे बन बार्ताया आबुवाग ᱧᱩᱛᱩᱢ ᱱᱚᱰᱮ ᱵᱚᱱ ᱚᱞ ᱦᱚᱪᱚ ᱞᱮᱠᱷᱟᱡ ᱟᱹᱰᱤ ᱜᱮ ᱵᱷᱟᱜᱮ ᱦᱩᱭᱩᱜᱼᱟ। ᱪᱮᱫᱟᱜ ᱵᱟᱝ ᱵᱟᱲᱟᱭ ᱠᱟᱱᱟ ᱡᱟᱦᱟᱸ ᱫᱚ ᱴᱚᱴᱷᱟ ᱠᱚᱨᱮ ᱮᱱᱮᱡ ᱥᱮᱨᱮᱧ ᱦᱚᱸ ᱟᱹᱜᱩ ᱠᱟᱱᱟ ᱢᱮᱱᱛᱮ ᱚᱱᱟ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱵᱚᱭᱦᱟ ᱱᱚᱰᱮ ᱩᱱᱠᱩ ᱴᱷᱮᱱ ᱵᱚᱱ ᱚᱞ ᱦᱚᱪᱚᱭᱟ ᱟᱵᱚᱣᱟᱜ ᱧᱩᱛᱩᱢ।
हेर्नुहोस् गाइस, हेर्नु चढाउँदैछ, मजाले चढ्नुहुँदैछ उहाँ चाहिँ। तपाईँ सब्सक्राइब प्लिज सब्सक्राइब गर्नु होला। हेर्नुहोस् चढिराख्नु पर्नेछ, मजाले हेर्नु होला, मजाले चढ्नु होला। गाइस हेर्नुहोस् कति कष्टकर छ। 8 दिन भनेको 7 दिन पछिको 8 दिन, 8 दिनको व्रतमा यति माथिमा चढेर माथि आउनुहुन्छ, माथि चढ्नुहुन्छ अनि उहाँहरूले घुमाउनुहुन्छ, उहाँले सटक्क समाउनुहुन्छ, ओसार्नुहुन्छ अनि चढ्नुहुन्छ अनि घुमाउनुहुन्छ। प्लिज हेर्नु होला, सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु, शिव पार्वती प्लिज कमेन्टमा हर हर महादेव जय जय महादेव भनिदिनु होला।
छाता पुजी ᱨᱮᱱ मूल पुजारी रूप ते मिनाय ताबोन आबोरेन महान मानव गमके श्याम टुडू आर इने साथ साथ शान्ति टुडू उनके ᱟᱹᱰᱤ ᱟᱹᱰᱤ ᱥᱟᱨᱦᱟᱣ ᱟᱨ ᱫᱩᱞᱟᱹᱲ ᱡᱚᱦᱟᱨ ᱜᱤᱧ ᱮᱢ ᱪᱮᱫᱟᱜ ᱡᱮ ᱟᱵᱚᱣᱟᱜ ᱥᱚᱝᱥᱠᱨᱤᱛᱤ ᱵᱟᱧᱪᱟᱣ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱩᱱᱠᱤᱱ ᱦᱚᱸᱠᱤᱱ ᱠᱩᱨᱩᱢᱩᱴᱩ ᱟᱠᱟᱫᱼᱟ।
यो मूल पुजारी, मेन पुजारीको सुरुमा घुमाउन मिल्छ, उहाँलाई हेर्नु बाँध्दै हुनुहुन्छ। आफ्नो संस्कार संस्कृति जो पहिचान, आफ्नो वेशभूषा सम्पूर्ण लगायत बाँड्ने चाहिँ केले हो भन्ने तपाईँलाई हेराउन गइरहेको छु।
ᱱᱚᱣᱟ ᱠᱩᱨᱩᱢᱩᱴᱩ ᱨᱮ ᱟᱵᱚ ᱠᱚ ᱟᱨᱦᱚᱸ ᱫᱟᱲᱮ ᱵᱚᱱ ᱦᱩᱭᱩᱜ ᱡᱟᱹᱨᱩᱲᱟ। ᱟᱨ ᱱᱚᱣᱟ ᱪᱷᱟᱛᱟ ᱢᱮᱞᱟ ᱯᱟᱛᱟ ᱢᱮᱞᱟ ᱟᱵᱚ ᱥᱟᱱᱛᱟᱲ ᱥᱚᱢᱟᱡᱽ ᱥᱩᱥᱟᱹᱨ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮᱵᱚᱱ ᱞᱟᱦᱟᱭᱮᱫᱟ।
गाइस बाँड्दैछ केले? सुती कपडा भनेको धोतीले, धोती लाउनु भएको छ, गाम्छा उहाँको छैन तर धोती नै बेर्नु हुँदैछ, धोतीले बेर्ने हो उहाँ चाहिँ।
ᱚᱱᱟ ᱞᱟᱦᱟ ᱨᱮᱜᱮ ᱱᱩᱠᱤᱱ ᱦᱚᱸ ᱩᱱᱠᱩᱣᱟᱜ ᱜᱷᱟᱨᱚᱸᱡᱽ ᱨᱮ ᱚᱠᱟᱴᱟᱜ ᱯᱟᱛᱟ ᱢᱮᱞᱟ ᱞᱟᱜᱟᱜ ᱠᱟᱱ ᱛᱟᱦᱮᱸᱫ ᱚᱱᱟ ᱦᱚᱸᱠᱤᱱ ᱱᱤᱛᱚᱜ ᱫᱚᱠᱤᱱ ᱯᱟᱸᱡᱟ ᱟᱹᱜᱩᱭ ᱫᱟᱠᱤᱱ।
तिनवटा बाँस छ यहाँ जडान गरिएको, तिनवटा बाँस। यो 20 फुटको माथि, 20 फुट माथि यो भइरहेको छ।
ᱟᱨ ᱱᱤᱛᱚᱜ ᱫᱚᱵᱚᱱ ᱧᱮᱞᱮᱫ ᱠᱟᱱ ᱪᱟᱨᱟ ᱢᱟᱴᱟ ᱪᱮᱛᱟᱱ ᱨᱮ ᱟᱵᱚᱨᱮᱱ ᱵᱷᱮᱠᱛᱟ ᱜᱮ ᱱᱤᱛᱚᱜ ᱫᱚᱠᱚ
अब घुमाउन मिल्छ, यहाँ चाहिँ घुमाइन्छ।
ᱟᱹᱪᱩᱨᱮᱫ ᱠᱚᱣᱟ ᱠᱚ ᱱᱚᱣᱟ ᱵᱚᱱ ᱧᱮᱞᱮᱫ ᱠᱟᱱ ᱡᱚᱛᱚ ᱥᱟᱱᱛᱟᱲ ᱵᱚᱭᱦᱟ ᱛᱮᱜᱮ। ᱟᱨ ᱤᱱᱟᱹ ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ।
निकै दर्दनाक कहानी छ। प्लिज कमेन्ट र सब्सक्राइब, शिव पार्वती जय होस् कमेन्टमा लेखिदिनु होला र सब्सक्राइब प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। पाता मेला सन्थाल जोहार जोहार गी सन्थाल भाषामा पाता मेला भनिएको हो भनिन्छ र किन लगाएको भनेर प्लिज त्यो पनि म जानकारी गराउन चाहन्छु। यहाँ डिस्क्रिप्सनमा दिएको हुन्छु अलिकति र पुरै बयान भनेको यही भिडियो मार्फत गराउन चाहन्छु। सुती कपडा लिएर बेरेर त्यसपछि डोरी लिएर बेर्नुहुन्छ ताकि नझरोस्। निकै डेन्जर हो यो चाहिँ।
अब के हुन्छ, अब के हुन्छ हेर्नुहोस् गाइज, निकै खतरनाक डेन्जर तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुभएको छ भने प्लिज आफन्तलाई प्लिज सब्सक्राइब सेयर गरेर हेराउन सक्नुहुन्छ, हेराउनु होला। र तपाईँ शिव पार्वतीजीलाई कमेन्ट के लेख्नुहुन्छ, जय महादेव, हर हर महादेव, ओम, जे लेख्न चाहनुहुन्छ प्लिज तपाईँको मर्जीले लेख्नुहोला र हेर्दै गर्नु पनि होला। यहाँ दर्शक खचाखच छ, पुरै दर्शकै दर्शक छ भने पुरै दर्शकै दर्शक छ। सबैको केन्द्रित भनेको उहाँकै माथि हो। उहाँले कतिखेर घुम्नुहुन्छ, घुमाउनुहुन्छ, हामीलाई हेराउनुहुन्छ, सबको केन्द्रित छ। यहाँ हेर्नुहोस्, बाजागाजा तल भइरहेको छ 20 फुटको छेउ किनारमा। अब उहाँहरूको आदेश आइसक्यो, उहाँ स्टार्ट गर्नुहुन्छ। यहाँ चाहिँ खोल्दै हुनुहुन्छ। ओ जय श्री राम, जय श्री राम, जय श्री राम, हर हर महादेव। उहाँ हेर्नुहोस्, हर हर महादेव, जय जोहार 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 जोहार। प्लिज गाइज हेर्नुहोला, प्लिज सब्सक्राइब सेयर गर्नुहोला। यहाँ कस्तो मजाले हेराउनु हुँदैछ, घुम्नु हुँदैछ। प्लिज नहेरेको भएको छ प्लिज सब्सक्राइब सेयर पनि गरेको होला। पार्वती प्लिज सब्सक्राइब सेयर गर्नु। हेर्नुहोस् गाइज, यहाँ दर्शक पुरै खाँचा खाँच छ, दर्शकै दर्शकै छ यहाँ चाहिँ। अब फेरि उल्टो उल्टो 5 फन्का भने ए सरी उल्टो घुम्नुहुन्छ, उल्टो 5 फन्का कि 3 फन्का छ। मैले चाहिँ के अरे यता तपाईँलाई दर्शक देखाउन चाहन्छु र म लेख्न चाहन्छु, भन्न चाहन्छु कति फन्का घुम्दो रहेछ। एक फन्का माला दिनुहुन्छ र उहाँको चलन जुन संस्कार संस्कृति पहिलादेखि नै छ, यो माला फ्याँक्नुहुन्छ, फुल फ्याँक्नुहुन्छ र यो मेला लगाएको पनि एउटा उद्देश्य छ। बेहुली हेर्ने, बेहुली गर्ने पनि एउटा चलन छ। यही मेलाको सुरुवातमा नयाँ वर्षको आगन्तुकमा बेहुली हेर्ने चलन छ। बेहुली जुन आज एउटा आली कतिवटा आली पार गर्ने हो, त्यो आली पार गर्दाखेरि उहाँहरूलाई जुन लेडिज मन परायो गर्नुभयो होला, सायद गरिदिनु भएकोमा प्लिज यहाँ कमेन्टमा गर्नुहोला। पाता मेला यस्तै हो गाइज भनेर भन्न मिल्दैन। तपाईँहरूलाई जिज्ञासा जे छ प्लिज लाइक कमेन्ट प्लिज गर्नुहोला। यहाँ हेर्नु सन्थाल सबै के छ मै ठिक छौ? ल जोहार जोहार। अरे मै ठिक छ। यता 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 कता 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 सबैतिर चारैतिर यता बिस्कुटहरू छन्। ठिक छ। यता अझै अझै जोहार जोहार कि। प्लिज सब्सक्राइब सेयर गर्नुहोला अनिवार्य, सबैजनालाई अनुरोध छ।
उहाँ जानुहुन्छ। अब अर्को कतिजना आउनुहुन्छ त्यो पनि जानकारी र हेराउँदै, त्यस कारणले गर्दा भन्न चाहन्छु सब्सक्राइब। यस्तो यस्तो नौलो चिज र नौलो भिडियो तपाईँकोमा आउँछ, सब्सक्राइब नगरिकन आउँदैन। त्यस कारणले भन्न चाहन्छु प्लिज सब्सक्राइब गर्नु।
पालो पालो हो।
अब अर्को आउनुहुन्छ, पालो उहाँको हो। अब पूजा गरिसक्नु भएछ, पूजा उहाँलाई गर्नु पर्दैन जस्तो लाग्छ, डाइरेक्ट यस ठाउँमा लानेछु। आउनुहुन्छ, यता गर्नुहुन्छ, आउँछ।
मेरो सुन्न, मेरो 100 साल साउन 5 गते, साउन 5 गते मेरो जन्म भएको।
हजुर हजुर,
मैले यस्तो तमास, यस्तो राम्रो, यस्तो मैले हेर्न पाएको थिइनँ, कहिल्यै पनि हेर्न पाएको थिइनँ।
कहिले पनि आम्मामा यो कति वर्षपछि पाउनुभयो,
बाबु 83 वर्षमा मैले हेर्न पाएँ, म बडा भाग्यमानी भएँ।
बहुत बहुत धन्यवाद तपाईँलाई। फर्स्ट एकपल्ट हेर्नुभएछ ल, ठिक छ। उहाँ चाहिँ धेरै अचम्म मान्नुहुन्छ, 83 वर्षपछि हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ 83 वर्षपछि हेर्न पाउनुभयो, धेरै धेरै खुसी लागेको छ उहाँको।
ᱦᱮᱞᱟᱣ ᱠᱟᱛᱮ ᱮᱱᱮᱡ ᱦᱚᱸ ᱟᱹᱜᱩ ᱠᱟᱜᱼᱟ ᱠᱚ ᱞᱟᱜᱽᱬᱮ ᱮᱱᱮᱡ ᱦᱚᱸ ᱵᱚᱱ ᱧᱮᱞᱮᱫ ᱠᱟᱱ ᱜᱮᱭᱟ। ᱟᱨᱦᱚᱸ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱵᱚᱭᱦᱟ ᱥᱚᱭᱚᱝᱥᱮᱵᱚᱠ ᱵᱚᱭᱦᱟ ᱠᱚ ᱟᱨ ᱥᱚᱢᱤᱛᱤ ᱨᱮᱱ ᱛᱤᱱᱟᱹᱜ ᱵᱚᱭᱦᱟ ᱢᱮᱱᱟᱜ ᱠᱚᱣᱟ ᱡᱚᱛᱚ ᱵᱚᱭᱦᱟ ᱜᱮ ᱱᱚᱛᱮ ᱵᱚᱱ ᱦᱮᱡ ᱥᱮᱴᱮᱨᱚᱜᱼᱟ ᱱᱤᱛᱚᱜ ᱫᱚ।
जय हो।
ᱟᱨ ᱥᱴᱮᱡ ᱨᱮ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱯᱮᱲᱟ ᱠᱚ ᱦᱤᱡᱩᱜ ᱠᱟᱱᱟ ᱠᱚ, ᱢᱟᱨᱟᱝ ᱯᱮᱲᱟ ᱦᱚᱸᱠᱚ ᱦᱤᱡᱩᱜ ᱠᱟᱱᱟ, ᱩᱱᱠᱩ ᱦᱚᱸᱵᱚᱱ ᱟᱛᱟᱝ ᱟᱫᱮᱨ ᱠᱚᱣᱟ ᱵᱚᱱ ᱟᱨ ᱥᱴᱮᱡ ᱨᱮᱱᱟᱜ ᱠᱟᱨᱭᱚᱠᱨᱚᱢ ᱵᱚᱱ ᱞᱟᱦᱟᱭᱮᱫ ᱠᱟᱱᱟ। ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ ᱟᱵᱚᱨᱮᱱ ᱥᱚᱢᱤᱛᱤ ᱨᱮᱱ
डाउन गर्नु।
ᱨᱟᱢ ᱠᱩᱢᱟᱨ ᱢᱩᱨᱢᱩ ᱱᱟᱥᱮᱱᱟᱜ ᱜᱮᱵᱚᱱ ᱦᱤᱡᱩᱜᱼᱟ।
अलि स्पिड।
ᱟᱨ ᱟᱵᱚᱨᱮᱱ ᱵᱚᱭᱦᱟ ᱠᱚ ᱱᱚᱣᱟ ᱡᱟᱱᱠᱟᱨᱤ ᱦᱩᱭᱩᱜ ᱢᱟ ᱡᱩᱫᱤ ᱮᱱᱮᱡ ᱥᱮᱨᱮᱧ ᱵᱚᱱ ᱟᱹᱜᱩ ᱠᱟᱜ ᱠᱷᱟᱡ ᱟᱵᱚᱨᱮᱱ ᱵᱚᱭᱦᱟ ᱠᱟᱱᱟᱭ ᱛᱟᱵᱚᱱᱟᱭ ᱱᱚᱣᱟ ᱥᱴᱮᱡ ᱞᱟᱦᱟ ᱥᱮᱫ ᱨᱮ ᱩᱱᱤ ᱵᱚᱭᱦᱟ ᱴᱷᱮᱡ ᱜᱮ ᱧᱩᱛᱩᱢ ᱵᱚᱱ ᱴᱤᱯᱟᱹᱣᱟ ᱢᱮᱱᱛᱮ ᱦᱚᱸ ᱱᱮᱦᱚᱨ ᱢᱮᱱᱟᱜᱼᱟ। ᱟᱨ ᱩᱱᱤ ᱵᱚᱭᱦᱟ ᱴᱷᱮᱡ ᱜᱮᱵᱚᱱ ᱦᱤᱡᱩᱜᱼᱟ, ᱧᱩᱛᱩᱢ ᱨᱮᱱᱟᱜ ᱴᱷᱟᱶ ᱠᱷᱚᱡᱚᱜᱼᱟ, ᱧᱩᱛᱩᱢ ᱟᱨ ᱥᱮᱨᱮᱧ ᱨᱮᱱᱟᱜ ᱧᱩᱛᱩᱢ ᱵᱚᱞ ᱚᱱᱟ ᱨᱮᱱᱟᱜ ᱪᱮᱫ ᱥᱮᱨᱮᱧ ᱠᱟᱱᱟ ᱚᱱᱟ ᱦᱚᱸᱵᱚᱱ ᱚᱞ ᱦᱚᱪᱚᱭᱮᱭᱟ ᱵᱚᱱ। ᱥᱟᱹᱨᱤᱜᱮ ᱥᱟᱱᱛᱟᱲ ᱥᱚᱝᱥᱠᱨᱤᱛᱤ ᱚᱱᱛᱚᱨᱜᱚᱛ ᱨᱮ ᱟᱹᱰᱤ ᱟᱭᱢᱟ ᱯᱚᱨᱚᱵᱽ ᱯᱩᱱᱟᱹᱭ ᱠᱚᱦᱚᱸ ᱢᱮᱱᱟᱜᱼᱟ। ᱚᱱᱟ ᱯᱚᱨᱚᱵᱽ ᱯᱩᱱᱟᱹᱭ ᱠᱚᱦᱚᱸ ᱵᱚᱱ ᱢᱟᱱᱟᱣ ᱤᱫᱤᱭᱮᱫ ᱠᱟᱱ। ᱟᱵᱚ ᱛᱤᱱᱟᱹᱜ ᱫᱷᱟᱹᱵᱤᱡ ᱟᱵᱚᱣᱟᱜ ᱥᱚᱝᱥᱠᱨᱤᱛᱤ ᱯᱚᱨᱚᱵᱽ ᱯᱩᱱᱟᱹᱭ ᱵᱚᱱ ᱢᱟᱱᱟᱣ ᱤᱫᱤᱭᱟ, ᱟᱵᱚᱣᱟᱜ ᱢᱚᱱᱮ ᱵᱮᱦᱮᱫ ᱠᱚᱵᱚᱱ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱯᱤᱲᱦᱤ ᱦᱚᱸᱵᱚᱱ ᱧᱮᱞ ᱤᱫᱤ ᱦᱚᱪᱚ ᱠᱚᱣᱟ ᱢᱚᱡᱽ ᱱᱟᱯᱟᱭ ᱠᱚ ᱵᱟᱰᱟᱭ। ᱚᱱᱟ ᱠᱷᱟᱹᱛᱤᱨ ᱛᱮᱦᱚᱸ
त्यहाँ फुल बाँड्नुहुन्छ पछि फुल लड्डु छर्नुहुन्छ त्यहाँदेखि।
ᱟᱵᱚᱣᱟᱜ ᱪᱷᱟᱛᱟ ᱯᱟᱛᱟ ᱟᱨ ᱵᱟᱦᱟ ᱥᱚᱨᱦᱟᱭ ᱡᱚᱛᱚ ᱞᱮᱠᱟ ᱟᱵᱚᱣᱟᱜ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱨᱮᱦᱚᱸ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱯᱤᱲᱦᱤ ᱢᱤᱫ ᱯᱤᱲᱦᱤ ᱠᱷᱚᱡ ᱞᱟᱦᱟ ᱯᱤᱲᱦᱤ ᱛᱮ ᱥᱟᱹᱨᱤ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮᱦᱚᱸ ᱟᱵᱚ ᱵᱮᱣᱦᱟᱨ ᱫᱚ ᱞᱟᱹᱠᱛᱤ ᱠᱟᱱᱟ।
क्या अमेजिङ, ओ my God, amazing हेर्नुहुँदैछ तपाईँहरू। उहाँको सकेपछि अब अझै हुनुहुन्छ, अझै देखाउन छु तपाईँलाई, प्लिज हेर्नु होला, हेर्दै गर्नुहोला, पुनर्निर्तन हेरिराख्नु होला।
समिति रेन अध्यक्ष
अझै बाँकी नै छ कार्यक्रम र अझै उहाँ जस्तै घुम्नुहुन्छ, अझै पनि घुमाइछ।
आयोजक समिति रेन अध्यक्ष राम कुमार मुर्मू उसरा ᱦᱚᱸ ᱱᱚᱰᱮ ᱦᱮᱡ ᱠᱟᱛᱮ ᱠᱟᱨᱭᱚᱠᱨᱚᱢ।
यो चाहिँ 20 फुट हेर्ने हेर्ने है। अर्को आउनुहुन्छ फेरि, अझै अर्को आउनुहुन्छ, प्लिज हेर्नु होला। यहाँ चाहिँ बाँध्नुहुन्छ सुती कपडाले। उहाँको परम्परा संस्कार संस्कृति अहिलेसम्म नमरोस् भनेर फेरि पुनः यस साल यसपालि फेरि गर्नुभएको रहेछ। पोहोरदेखि सुरु भएको थियो भने यसपालिदेखि निरन्तर सायद चलिरहन्छ होला। यसैसँगै तपाईँहरूलाई प्रशंसा जोड्दै म चाहन्छु, प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला। यो शिव पार्वतीको पूजा उपासनाले जुन गर्नुहुन्छ 8 दिनपछि यो घुमाइ हुन्छ, उहाँहरूले मात्रै हो। यत्रो मान्छे हुनुहुन्छ, कोही भन्छ म पनि गर्छु, त्यो मिल्दैन। जो उपासना गर्नुहुन्छ उहाँले मात्रै मिल्छ। अघि म राम्रो राम्रो नराम्रो कुराहरू त भन्न चाहन्न, राम्रो मात्रै कुरा भन्न चाहन्छु। जुन कुरा घटेको छ त्यही कुरा मात्रै फिक्स भन्न चाहन्छु। कोही भन्न दिन्छ बढाइ चढाइ त्यस्तो म चाहिँ भन्न चाहन्न, किनभने तपाईँहरू हेर्न चाहनुहुन्छ शुद्धता, फिक्स नेचर हेर्ने हो क्या। त्यस कारणले भन्न चाहन्छु राम्रो कुरा हेर्नको लागि तपाईँ सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। शिव पार्वतीको कमेन्ट प्लिज यस व्रतमा तपाईँ चाँडोभन्दा चाँडो कमेन्टमा ओम लेखेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय हो, जय शिव पार्वती, हर हर महादेव शिव शङ्कर भोले बाबा की जय हो। हेर्नुहोस्, हर हर शिव पार्वती भन्दा भन्दै उहाँ घुम्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेछ प्लिज यस ठाउँमा यस समयमा तपाईँ सब्सक्राइब गर्नु भएन भने कहिले गर्नुहुन्छ? प्लिज सब्सक्राइब शिव पार्वतीको लागि तपाईँ अनिवार्य गर्नुहोला। एक सब्सक्राइबले तपाईँलाई अर्को भिडियो यस्तै यस्तै अचम्म खालको तपाईँलाई देखाउन एकदम जरुरी छ मेरो लागि, तपाईँलाई म देखाउन चाहन्छु। त्यस कारणले शिव पार्वतीको नाताले गर्दाखेरि तपाईँ चाँडोभन्दा चाँडो सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। ठिक विपरीत अब उल्टो घुम्नुहुन्छ, 3 पल्ट रक्षा घुम्ने, 3 पल्ट घुमाई, 3 पल्ट सुल्टो घुमाई, 3 दिन 6, जम्मा 5 जना घुम्नुहुन्छ। यसपालि चाहिँ 3 जना भइसक्यो, होइन 4 जना भइसक्यो, यो ल्याएर अब 1 जना बाँकी हुनुहुन्छ।
तपाईँ अझै एकजनालाई म देखाउने प्रयास गर्नेछु। Please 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 share comment. Shiv Parvati Mahadev जोहार भनिदिनु होला। जोहार भन्नुहुन्न भने ओम भनिदिनु, ओम भन्नुहुन्न भने हर हर महादेव बम बम भोले शिव शङ्कर लेखिदिनु होला। गाइस यति रमाइलो छ, यति रमाइलो छ, तपाईँलाई देखाउन चाहन्छु भने प्लिज सब्सक्राइब सेयर गर्नु। आज यस ठाउँमा रत्नमाई नगरपालिका वडा नम्बर 6 स्थित कार्दपडाको चोकमा होइन, कार्दपडादेखि चोकदेखि दक्षिण त्रिवेणी चोकदेखि पूर्व हुन्छ र सिजो बजारदेखि पश्चिम कपुरचोकदेखि सिधा दक्षिण यस ठाउँमा लागेको मेला आज तपाईँलाई कस्तो लागेको छ प्लिज हेर्नुहोला। सकेको छ, सफल हुनुभयो उहाँ पनि। सरी, मैले अघि चाहिँ 4जना भइसकेको थियो, 5जना पुरा हो भने होइन, उहाँ चाहिँ 4जना हो, अझ एकजना बाँकी छ। म चाहिँ अलिकति गन्न चाहिँ मिस्टेक भने घुमाउँदै अलिक भन्दा भन्दै त्यसो केही माइन्ड नगर्नु होला। 5जना फिक्स हो यसपालि चाहिँ, 5जना, 3जना अघि भएको थियो, यसलाई 4जना, अझ एकजना बाँकी छ। यस पाता मेला यसै हो, यस्तै यस्तै उहाँको संस्कार संस्कृति रहोस्। जोहारगी भन्न चाहन्छु म चाहिँ हृदयदेखि नै।
र शिव पार्वतीलाई म पनि ढोग्न चाहन्छु। उहाँ सबै हाम्रो परिवार सनातन धर्मको ठुलो गुरु उहाँ नै हो, शिव पार्वती। जता जे गरे पनि शिव संहारकर्ता, हरणकर्ता उहाँ नै हो र उहाँले नै माया गर्ने सबैलाई हो। भन्दा भन्दै अब फेरि यो पनि हेर्न दृश्य नबिर्सिकन सपरिवार हेर्नुहोला। सब ढोल मादलहरू बजाउनुहोस्, उहाँलाई शिव पार्वती खुसी हुनुहुन्छ। पूजा अझै गर्न अरू इच्छुक हुनुहुन्छ भने इच्छुकहरूले पनि पूजा गर्न पाए, त्यहाँ गर्दै हुनुहुन्छ। पूजा गर्न जो पनि सक्नुहुन्छ यस खाँबामा। यो खाँबा के हो भनेपछि तपाईँ सायद थाहा छैन होला। यसको रहस्य र यसको परिचय म अब खोलाउनेछु। किन अघि मैले भिडियो देखाउनलाई मात्रै देखाइरहेको थिएँ भने अब चाहिँ यसको परिचय म खोल्न चाहन्छु। यो चाहिँ अघि जुन शिव पार्वती शिव पार्वतीको कुरा शब्दहरू सुन्नुभयो नि, यो चाहिँ शिवलिङ्ग हो। शिवलिङ्गमाथि यो उपासना गरेको जुन सजाय दिने त्यो उहाँ सजाय उहाँलाई परेको शिवलिङ्ग, शिवको वाहन चोरेको जुन कथा सुन्नुभयो, चोरेको उहाँ बदमासहरू हुनुहुन्थ्यो, त्यो बदमासलाई चाहिँ यो सजाय गरिएको हो। तपाईँ अब रहस्य मजाले बुझ्नुहोला। यसको रहस्य सायद थाहा छैन भने अब मजाले बुझ्नुहोला। यसको रहस्य यही नै हो। जुन शिव कथा, शिवको वाहनलाई चोरेर लानुभएको थियो, जुन मान्छेहरूले त्यो मान्छेलाई चाहिँ शिवजीले हेर्नुभयो, शिवजी आँखामा आफ्नो त्रिनेत्रद्वारा हेर्नुभयो, ध्यानमा को हुनुहुन्छ मेरो वाहन चोर्ने, त 5जना होइन कतिजना हुनुहुन्थ्यो, त्यो कुन गाउँको हो, पुरै कथा त मलाई आउँदैन, यसको अलिकति म क्षमचित भन्न चाहन्छु। जस गल्ती भएन प्लिज माफ गर्नुहोला। हो, अब कहाँ पुग्यो त्यो प्रसङ्ग? नेत्रमा ध्यानमा हेर्नुभयो, त्यो ध्यानमा हेर्दाखेरि जो जहाँ होस् त्यो चोरेको चोरहरू उहाँहरूलाई यस्तो मन्त्र लगाइदिनु भयो, यस्तो उहाँको मनमा घुमाइदिनु भयो, त्यो चोरहरू जहाँ जुनसुकै ठाउँमा होस् शिवलिङ्ग शिवको ठाउँमा शरणमा आएर माफी माग्नुपर्छ भनेर
साथसाथै नितो अब लाहाई दाबुन समय बिरिसेकना स्टेज ते दाबुन स्टेज घाँसी अब
यस्तो घुमाइदिनु भयो।
पेडाको
त शिवजी आफ्नो मनमा ध्यानमा हुनुहुन्छ, यो चोरहरू उहाँलाई पचेन। यो साँडेको वाहन जसरी पनि शिवजी जहाँदेखि म चोरेर ल्याएँ त्यहाँदेखि चोरेर ल्याउने ठाउँमा, चोरेको ठाउँमा पुर्याउनु छु भन्ने बाचा गर्दै लछाङ पछाङ चाल लथार पथार राति होस् बिरात होस् राति नै
आज संस्कृति पाता मेला लतमा नगरपालिका वडा नम्बर 6 स्थित सखुवाजाति
आएर यस र के भन्छ शिवजीको खुट्टामा ढोग्नुभयो, लड्नुभयो। हे शिवजी मलाई चाहिँ माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, म चाहिँ अचानक यो नबुझेर म के गर्न आएको थिएँ, कसरी के भुल भयो, मलाई माफी माग्दै।
2 वर्षदेखि हामी लगातार गर्दै आएका छौँ र आगामी दिनमा पनि यसरी गर्ने गर्नेछौँ। र पाता मेलामा प्रतिनिधिको रूपमा
अनि शिवजीले भन्नुभयो तिमीहरूलाई कडाभन्दा कडा सजाय दिनेछु, सजायपछि तिमीहरूलाई माफ गर्नेछु भनेर यो सजाय शिवलिङ्गको माथि घुमाइदिएको हो।
निमन्त्रणा र विशेष गरी हामी
तपाईँ यो रहस्य बुझेर प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब, सेयर, अनिवार्य कमेन्टमा ओम हर हर महादेव भनिदिनु होला।
नेपाली भाषालाई यस मञ्चबाट उद्घोष गर्ने क्रम बोल्ने जिम्मा हुनेछ।
यो हजुरको जस तपाईँको सुख शान्ति मनमा होइन भने सुख शान्ति पनि छाओस् भन्ने मनोकामना गर्दै प्लिज सपरिवार सबैको शुभ
किनकि यहाँ संसारव्यापी नेपालीका दैनिक नेपालको अवस्थित छौँ। त्यसैले नेपाली भाषालाई अत्यन्त जरुरी परेको छ र त्यसै नेपाली हाम्रो भाषा हाम्रो रगतमा
कामना गर्दै भन्न चाहन्छु, सबैको आनन्दमय सुखमय जीवन होस् रहोस्, कसको मन आनन्दमय नरहोस् त, सबैको मन आनन्दमय रहोस्। त्यो फेरि हेर्नु छु, आदेश आइसकेको छ, यहाँ हेर्दै हुन्छ, फेरि उठाउँदै हुनुहुन्छ।
बगिरहेको छ र त्यो भाषालाई संरक्षणको लागि हामीले आफ्नो भाषा रीतिरिवाज
जय महादेव, हर हर महादेव,
त्यसैले यस मञ्चमा आजको यस
बम बम बोले शिव पार्वती माता की जय हो।
अध्यक्षको रूपमा
हर हर महादेव शम्भो।
रामकुमार मुर्मुज्यूलाई यस पाता मेला आयोजक समितिको अध्यक्षको रूपमा आउनुहुन्छ। रामकुमार मुर्मु सभापति गरिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रित गर्दछु रामकुमार मुर्मु। र
फेरि ठिक विपरीत हुन्छ होला सायद, ठिक विपरीत।
नारायण कुमार मुर्मुले मिलाइ।
रतमाई नगरपालिका रतमाई नगरपालिका उपप्रमुख श्री दयको देवी चुडाल उनी हिजुक ᱛᱟᱵᱚᱱᱟᱭ ᱟᱨ ᱩᱱᱤᱭᱟᱜ ᱥᱚᱢᱯᱚᱨᱠ ᱦᱩᱭ ᱥᱟᱹᱛ ᱠᱟᱱᱟ। ᱩᱱᱤ ᱰᱟᱦᱟᱨ ᱥᱮᱫ ᱨᱮᱜᱮ ᱢᱮᱱᱟᱭᱟ। ᱢᱤᱫ ᱜᱷᱟᱹᱲᱤᱡ ᱞᱟᱜ 4-5 ᱢᱤᱱᱤᱴ ᱞᱟᱜ ᱦᱮᱡ ᱥᱮᱴᱮᱨᱚᱜ ᱢᱮᱱᱛᱮ ᱢᱮᱱ ᱠᱷᱟᱹᱛᱤᱨ ᱛᱮ ᱢᱤᱫ ᱜᱷᱟᱹᱲᱤᱡ ᱱᱚᱣᱟ ᱵᱚᱱ ᱛᱟᱺᱜᱤ ᱠᱟᱱ ᱜᱮᱭᱟ। ᱢᱮᱱᱠᱷᱟᱱ ᱤᱱᱟᱹ ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ ᱟᱨ ᱠᱚ ᱢᱮᱱᱟᱜ ᱠᱚᱣᱟ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱢᱟᱱ ᱢᱟᱹᱪᱤ ᱨᱮ ᱫᱩᱲᱩᱵᱚᱜ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱟᱵᱚ ᱠᱚᱨᱮᱱ ᱯᱮᱲᱟ, ᱩᱱᱠᱩ ᱠᱚ ᱱᱚᱣᱟ ᱢᱟᱱ ᱢᱟᱹᱪᱤ ᱨᱮ ᱵᱚᱱ ᱱᱮᱣᱛᱟᱭᱮᱫ ᱠᱚᱣᱟ ᱵᱚᱱ। ᱟᱨ ᱚᱱᱟ ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ ᱵᱤᱥᱮᱥ ᱚᱛᱤᱛᱷᱤ ᱨᱮ ᱡᱚᱱᱚᱡᱟᱛᱤ ᱠᱚᱞᱭᱟᱬ ᱟᱥᱨᱚᱢ ᱱᱮᱯᱟᱞ ᱨᱟᱥᱴᱨᱤᱭᱚ ᱢᱚᱦᱟᱥᱚᱪᱤᱵ ᱥᱨᱤ ᱯᱨᱮᱢ ᱯᱷᱩᱞᱚᱝᱡᱤलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अर्को जानकारी गराउन चाहन्छु म चाहिँ आज उपस्थिति आगन्तुक निमन्त्रणा दिनुभएको थियो उहाँहरू यस कार्यक्रमको
प्रेम फुलुङज्यू जनजाति कल्याण आश्रम नेपाल राष्ट्रिय महासचिवको रूपमा हुनुहुन्छ उहाँ। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि
समितिहरूले यसै नगरका नगर प्रमुख र तपाईँ नगरपालिकाका नगर प्रमुख श्री नागेश प्रसाद सिंहज्यू र यसै नगरका उपप्रमुख दामन्ता देवी चुडालज्यू, दमयन्ता देवी चुडालज्यू र जनजाति कला आश्रम नेपाल महासचिव श्री श्री प्रेम थुलुङज्यू पनि आमन्त्रित आइसक्नु भएछ
समाजसेवी सहकारी सङ्घको अगुवा र सङ्घ विभिन्न सङ्घ संस्थाको सल्लाहकारको रूपमा रहनुहुने हाम्रो परमेश्वर मुर्मुज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 1 मिनट गम्के परमेश्वर मुर्मू रंगमणि नगरपालिका वडा नम्बर 4
र हाम्रो यता सर म्यामहरू पनि छाता लिएर हेर्नु हुँदैछ, छाता लिएर हेर्नुहोस् हुँदैछ सबैजना।
ᱱᱚᱣᱟ ᱫᱩᱲᱩᱵᱚᱜ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱱᱚᱣᱟ ᱵᱚᱱ ᱥᱟᱜᱚᱛ ᱠᱟᱱ ᱜᱮ परमेश्वर मुर्मू ᱱᱚᱣᱟ ᱢᱟᱱ ᱢᱟᱹᱪᱤ ᱨᱮᱫᱚ ᱫᱩᱲᱩᱵ ᱠᱟᱱᱟ।
उहाँको पनि सकिसकेको छ।
ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ ᱡᱚᱜᱚᱫᱟᱯᱟ ᱡᱚᱲᱤᱵᱩᱴᱤ ᱥᱮᱱᱴᱟᱨ ᱨᱮᱱ ᱯᱨᱚᱯᱨᱟᱭᱴᱟᱨ ᱦᱚᱸ ᱠᱟᱱ ᱛᱟᱵᱚᱱᱟᱭ। ᱟᱨ ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ
सर म्यामहरू यता पनि हेर्नु होला,
ᱵᱤᱵᱷᱤᱱᱱᱚ ᱯᱟর্ᱴᱤ ᱠᱟᱱ ᱛᱟᱵᱚᱱᱟ ᱟᱹᱰᱤ ᱢᱚᱡᱽ ᱢᱩᱨᱢᱩ ᱠᱟᱱ ᱛᱟᱵᱚᱱᱟᱭ।
नमस्कार।
ᱟᱨ ᱥᱟᱶ ᱥᱟᱶᱛᱮ ᱵᱤᱥᱤᱥᱴ ᱚᱛᱤᱛᱷᱤ ᱨᱮ ᱢᱮᱱᱟᱭ ᱛᱟᱵᱚᱱᱟᱭ ᱱᱮᱯᱟᱞ ᱥᱟᱱᱛᱟᱲ ᱟᱹᱫᱤᱵᱟᱹᱥᱤ ᱩᱛᱱᱟᱹᱣ
छाता मेला भनेको पाता मेला हेर्न आउनुभएको सरहरू उहाँको पनि सक्यो। अब लास्ट टर्न हो, लास्ट टर्न सकेपछि त्यसपछि सबै तपाईँलाई म कार्यक्रममा लिन जान्छु।
कोषाध्यक्ष लखन हस्ता ᱦᱚᱸ ᱱᱚᱣᱟ ᱢᱟᱱ ᱢᱟᱹᱪᱤ ᱨᱮ ᱫᱩᱲᱩᱵ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱱᱮᱦᱚᱨ ᱠᱟᱱ ᱛᱟᱵᱚᱱᱟᱭ ᱞᱟᱠᱷᱟᱱ ᱦᱟᱸᱥᱫᱟ, ᱱᱮᱯᱟᱞ ᱥᱟᱱᱛᱟᱲ ᱟᱹᱫᱤᱵᱟᱹᱥᱤ ᱩᱛᱱᱟᱹᱣ ᱥᱚᱝᱜᱷ कोषाध्यक्ष
को को आउनु भएछ, उपस्थिति हुनुभएको छ त्यो पनि जानकारी गराउँदै अनि कार्यक्रम समापन गरेर म तपाईँलाई पनि यहाँदेखि बिदा लिन चाहन्छु। अहिले त होइन, एकछिनपछि।
लखन ᱦᱟᱸᱥᱫᱟ ᱱᱚᱣᱟ ᱢᱟᱱ ᱢᱟᱹᱪᱤ ᱨᱮ ᱫᱩᱲᱩᱵ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱦᱤᱡᱩᱜᱼᱟ। ᱱᱮᱯᱟᱞ ᱥᱟᱱᱛᱟᱲ ᱟᱹᱫᱤᱵᱟᱹᱥᱤ ᱩᱛᱱᱟᱹᱣ ᱥᱚᱝᱜᱷ ᱱᱮᱯᱟᱞ ᱠᱚ ᱟᱠᱟᱥ ᱥᱚᱢᱚᱛᱟᱨᱮ ᱟᱹᱫᱤᱵᱟᱹᱥᱤ ᱩᱛᱱᱟᱹᱣ ᱥᱚᱝᱜᱷ ᱠᱳষᱟধ্যক্ষको रूपमा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले हाम्रो अतिथिगणहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्ने नै छौँ। र त्यसै गरी अब यहाँ आउनुहुने हाम्रो अतिथिगणहरू आइसक्नु भएको छ, उहाँहरूलाई यस मञ्चमा छिटोभन्दा छिटो म आमन्त्रित गर्न गइरहेको छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जनजाति कल्याण आश्रम नेपाल कोशी प्रदेश संयोजक श्री नारायण ताजपुरियाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। उहाँ स्टेजमै हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिनु होला। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रतमाई नगरपालिका वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष श्री टेकबहादुर लिम्बुज्यूलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेकबहादुर लिम्बुज्यू रतमाई नगरपालिका वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष र उहाँ आउनुभएको होला र यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रतमाई नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको रूपमा रहनुहुने तुलाराम लुइटेल उहाँलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बजाउन मादल बाजागाजा बजाउनेहरू जोहार जोहार भन्न चाहन्छु म चाहिँ।
र त्यसै गरी अतिथि हामीले जसलाई निमन्त्रणा गरेका छौँ उहाँहरूको नामावली र यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूको नामावली म उल्लेख गर्न गइरहेको छु।
अन्तिम है अब चाहिँ यो अन्तिमलाई तपाईँ प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र शिव पार्वती प्लिज कमेन्टमा शिव या ओम हर हर महादेव प्लिज लेखिदिनु होला।
साथै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रतमाई नगरपालिका वडा नम्बरको रूपमा राम कार्कीज्यू, उहाँ एउटा युवा प्रतिभा पनि हुनुहुन्छ राम कार्कीज्यू, र यस मञ्चमा आइदिनु होला र अतिथिको रूपमा आमन्त्रित गरेकोले उहाँलाई म यस मञ्चमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकाका कार्यपालिका सदस्य पनि हुनुहुन्छ
प्लिज हेर्नुहोला, उहाँ घुम्दै हुनुहुन्छ यस ठाउँमा चढेर तपाईँलाई फेरि घुमाउने वाचा गराउँदै म तपाईँलाई प्लिज सब्सक्राइब सेयर गर्नुभयो भने प्लिज सब्सक्राइब गर्नुहोला।
लोकीराम हस्ता, उहाँलाई पनि यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु लोकीराम हस्ताज्यू। त्यसै गरी नेपाल सन्ताल आदिवासी उत्थान सङ्घ नगर एकाइ समितिका अध्यक्ष श्री किशनलाल हस्ताज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सन्ताल आदिवासी उत्थान सङ्घ मुगुङ जिल्ला अध्यक्ष श्री बुधराम मल्ली यस मञ्चमा आएर आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। बुधराम मल्ली रतमाई नगरपालिका वडा नम्बर 1 उहाँको घर लाग्छ।
उहाँहरू यसरी ठाउँमा आफ्नो गन्तव्य ठाउँमा जानुहुन्छ।
यस मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ
त्यसै गरी मनोरञ्जनालय सुल्खाको अध्यक्ष धरेन्द्र खड्काज्यूलाई पनि यस मञ्चमा आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरेन्द्र खड्काज्यू, धरेन्द्र खड्काज्यू। कल्याण आश्रम नेपाल राष्ट्रिय श्रद्धा जागरणका प्रमुख श्री चन्दुलाल मुर्मुज्यूलाई पनि यस मञ्चमा आफ्नो आतिथ्यताको लागि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चन्दुलाल मुर्मु उहाँले यस पाटा मेला लगाउनको लागि पूर्वदेखि नै धेरै नै धेरै नै प्रयास, उहाँको अथक प्रयासबाट यस पाटा पूजा र पाटा मेला लाग्न सफल भएको आतिथ्यता आसन ग्रहण गरिदिनु होला।
सुरु भइसक्यो है। फेरि यो अन्तिम अन्तिम घडीको यो चाहिँ
र साथसाथै संसारीमाई मन्दिर अध्यक्ष श्री कृष्ण तिमसिनाज्यूलाई पनि यस मञ्चमा आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसपालिको अन्तिम सङ्ख्यामा एकजना मात्रै हो। जय शिव पार्वती, जय हो बम भोले,
कृष्ण तिमल्सिना साथसाथै मणिमाया भट्टराईज्यूलाई पनि जति मैले नाम उल्लेख गरेको छु अतिथिहरूलाई तपाईँहरू यस मञ्चमा आएर आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिनु होला।
जय शिव पार्वती महादेव भन्दै भन्दै आमा उहाँ हान्दै हुनुहुन्छ त हौ, आफैले आफैले हान्नु हुँदैछ।
र तपाईँहरूलाई हामीले अग्रिम रूपमै अतिथिको लागि पत्राचार गरिसकेका थियौँ र त्यही पत्राचारको आधारमा तपाईँहरूलाई यस मञ्चमा आमन्त्रित गर्दछौँ।
आमामा हेर्नुहोस्, हान्दै हुनुहुन्छ आफैले आफैलाई। यो बेतको लट्ठी हो,
र इलाका प्रशासन कार्यालय र शान्ति सुरक्षा प्रदान गर्नुहुने हाम्रा सिजुवाका प्रतिनिधि, शान्ति सुरक्षा नेपाल पुलिस तर्फबाट आउनुहुने हाम्रा इलाका प्रशासन सिजुवाका प्रतिनिधि तपाईँहरूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो झन् तीनपल्ट विपरीत फुल छर्दै हुनुहुन्छ।
गरी रतमाई नगरपालिका फौजी टोला सुन्था जाति एउटा हाम्रो संस्कार अन्तर्गत मझी अरी र मझी व्यवस्था प्रणाली अन्तर्गत सन्था जातिको रीतिरिवाज र चाडबाड संस्कृति सम्पूर्ण संस्कृति नै मझी प्रक्रियाबाट चल्ने भएकोले हामीले यस मञ्चमा मझी बाबाहरूलाई पनि आमन्त्रित गर्दछौँ।
अब एक फन्का, 3 3 6 1 अलिक 7 फन्का।
र सौथा रतमाई नगरपालिका वडा नम्बर 6 फौजी टोला मझी बाबा भगवान सदनज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी लब्ध प्रतिष्ठित व्यक्तित्व रतमाई 6 का श्री काजी बस्नेतज्यूलाई पनि यस मञ्चमा आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अब म तपाईँलाई देखाउन चाहन्छु, अब विधिगत रूपमा पूजा गरिसकेपछि एकैचोटि कार्यक्रममा लानेछु।
त्यसै गरी समाजसेवी धार्मिक व्यक्तित्व तथा ज्येष्ठ नागरिक
कार्यक्रममा को को आउनुभयो अघि मैले भनेको छु, त्यहाँ चाहिँ हेर्न चाहन्छु, हेराउन चाहन्छु, हेर्नुहोला।
श्री गोविन्द प्रसाद भट्टराईज्यूलाई पनि यस मञ्चमा लिएको छु। वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष श्री टेकबहादुर लिम्बुज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष तुलाराम लुइटेलज्यू, साथसाथै वडा नम्बर 7 का वडा अध्यक्ष श्री राम कार्कीज्यू, त्यसै गरी रतमाई नगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ लुकीराम हस्ताज्यू, साथसाथै नेपाल सन्ताल आदिवासी उत्थान सङ्घ नगर इकाइ कमिटी रतमाई नगर कमिटीका अध्यक्ष कृष्णलाल हस्ताज्यू, नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ रुद्राई मडीज्यू उहाँ आइसक्नु भएको छ।
5जना भइसक्यो। जे होस् अरू पनि सायद हुनुहुन्छ भने अरू पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु, हेराउन चाहन्छु।
त्यसै गरी मनोरञ्जनात्मक सौठाको अध्यक्ष श्री झरेन्द्र खड्काज्यू, साथसाथै मेला तथा पाता पूजा जग्गा उपलब्ध गराइदिनु हुने हाम्रो सम्मानित व्यक्ति मानबहादुर मगरज्यू, साथसाथै जनजाति कल्याण आश्रम नेपाल राष्ट्रिय समुदाय जागरण प्रमुख श्री चन्दुलाल मुर्मुज्यू, जय गणेश भक्ति प्रतिष्ठान अध्यक्ष रतमाई 6का महानन्द भट्टराईज्यू, संसारीमाई मन्दिर अध्यक्ष श्री कृष्ण तिमल सिन्हाज्यू, साथसाथै रतमाई नगरपालिका 6 फौदीटोला मझी बाबा भगवान सोरेनज्यू, बुद्धिजीवी लब्ध प्रतिष्ठित व्यक्तित्व श्री काजी बस्नेतज्यू, समाजसेवी धार्मिक व्यक्तित्व साथै ज्येष्ठ नागरिक गोविन्द प्रसाद भट्टराईज्यू र बुद्धिजीवी तथा समाजसेवी जितबहादुर राईज्यू र रतमाई नगरपालिका वडा नम्बर 1 का वडा सदस्य गोमास्ताज्यूलाई यस मञ्चमा आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
अब हेरौँ त को आउँदै हुनुहुन्छ लिएर। जग्गा यो जुन जग्गा छ हामी मेला लागेको मनबहादुर राईज्यूको हो, त्यो पनि जानकारी गराउन चाहन्छु, जानकारी गराएँ। रामबहादुर राई,
साथसाथै उहाँहरूको नामावली अझै पनि म केही छिनमा
यस कुरा थाहा भएन अझै आउनुहुन्छ कि अरू बाँकी छ, मलाई थाहा भएन।
भन्नेछु र उहाँ आउँदै हुनुहुन्छ। उहाँहरू कोही आउनुभएको छ भने यस मञ्चमा आएर आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आएपछि तपाईँलाई म अझै नै जारी नै रहन्छ हेराउने। हेरौँ त को को आउँदै अझै बाँकी हुनुहुन्छ, मलाई थाहा भएन।
साथसाथै यस सेसनमा हामीले हाम्रा अतिथिगणहरूलाई अब सेरिगी सन्थाल बुइहा नुवा मेला टंडी रे कान अब जहाँ तिना भीड़ रहो अब नियम are अब संस्कार बाबुन अब डबल जोहार चलन मिना यते जहाँ पीडा पर्व अब राचारे से डहार से जहाँ रे न्यापाम रे हो अब डबल जोहार अब नियम are चलन मिना ओना खातिर मान मची रेको दुडु काना अब तिना
म त 5जना गनेको थिएँ, 5जनालाई हो भनेको थिएँ जुन लाइनमा। अब पनि कोही छुटपुट हुनुहुन्छ भने व्रत गरेको मान्छे चाहिँ मिल्छ। यतिमा भन्न चाहन्छु म चाहिँ रतमाई नगरपालिका वडा नम्बर 6 स्थित यो मेला तपाईँलाई म जानकारी गराउँदै थिएँ पहिला, र यसपालि म देखाउन गइरहेको छु।
मिना को नंकु डबल जोहार साउ ते ब्याज वितरण लगी ते अब करेन बुया कुड़ी बुया दीपा मर्डी, पार्वती सोरेन, शर्मिला मर्डी, मेनुका मर्डी, रीता मुर्मू, साथसाथै रानी टुडू, जमुना टुडू आपे नोआ स्टेज रे हिजुआ तिना अब करेन मान मची रेको दुडु कान पीडा नुंकु ब्याज ते एमा कुवापे
यसपालि पनि जस म पनि आभारी र भाग्यमानी म ठान्न चाहन्छु भने म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेला हेर्न आउनुभएकोमा। जोहार जोहार। हेर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सँगसँगै उहाँका पता मेलाको आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जग्गादाता यस जुन ठाउँमा यो एरियामा लागिराखेको जग्गादातालाई पनि
उसरा ब्याज वितरण कार्यक्रम बोल लहा एकान मान मची रेको तिना कहे सेटे कानुनको
रामबहादुर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सँगसँगै अझै धन्यवाद दिने र तपाईँहरूलाई अझै जुन
ᱵᱚᱭᱦᱟ ᱢᱤᱥᱨᱟ ᱠᱚ ᱟᱨ ᱱᱚᱣᱟ ᱢᱚᱧᱪ ᱨᱮ मान मचीरी को दुड़ुब अकान सम्मानित प्रमुख अतिथि अतिथिगण सानाम कोगी सानाम तर्फ खय अडी अडी मानत जोहार दराम जोहार। अडी रिस्क रेना कथा आबु नोआ संथाल अरिचली लाई लाक्चार बञ्चाव लगी ते कुरमुटु हुइकना आबु नोआ माला हजुकान पिढी उनको बढाइ लगी ते नोआ पत्ता मिला हो अडी लगती कना आबुआ नोआ संथाल अरिचली पहिचान हराउँछ, पहिचान हराए हामी सबै हराउँछौँ। त्यस कारणले गर्दा यो सबै संस्कार संस्कृतिलाई जगेर्ना गर्नका निमित्त हरेक पर्व त्योहार यो सबैलाई संरक्षण गर्न जरुरी लाग्दछ र हामीले गर्नुपर्दछ। र यहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभयो, शोभा बढाउनु भएको छ।
दीपा मर्डी, पार्वती सोरेन, शर्मिला मर्डी, मेनुका मर्डी, रीता मुर्मू आपे नोडे हेज कते अबुरेन मारांग पेड़ा हे सेटर कान ताबुनाई। आज केस मारांग पेड़ा ᱧᱩᱛᱩᱢ ᱛᱮ ᱩᱱᱤ ᱢᱮᱱᱟᱭ ᱛᱟᱵᱚᱱᱟᱭ। ᱟᱨ ᱢᱤᱫᱴᱮᱡ जानकारी ᱦᱩᱭ ᱢᱟ ᱱᱩᱭ ᱫᱚ ᱟᱵᱚᱣᱟᱜ ᱥᱟᱱᱛᱟᱞᱤ ᱵᱷᱟᱥᱟ ᱦᱚᱸᱭ ᱵᱟᱰᱟᱭ ᱜᱮᱭᱟᱭ ᱠᱟᱛᱷᱟ ᱤᱱᱟᱹ ᱦᱚᱸ ᱢᱮᱱᱟᱜᱼᱟ ᱚᱱᱟ ᱢᱤᱫᱴᱮᱡ
जोहार जोहार यसरी सबैजना हुनुहुन्छ।
ᱢᱮᱱᱠᱷᱟᱱ ᱥᱟᱱᱛᱷᱟᱞᱟ ᱚᱠᱟᱴᱟᱜ ᱡᱚ ᱟᱵᱚᱣᱟᱜ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱚᱱᱟ ᱡᱚ ᱟᱫᱚᱜ ᱠᱟᱱ ᱛᱟᱵᱚ ᱯᱟᱛᱟ ᱢᱚᱛᱚᱡ ᱵᱟᱠᱚ ᱵᱩᱡᱷᱟᱹᱣᱮᱫ ᱠᱟᱱ ᱠᱟᱨᱚᱱ ᱛᱮ ᱟᱭᱳᱡᱚᱠ ᱥᱚᱢᱤᱛᱤ ᱠᱚ
अध्यक्षता एकान ताबुन अध्यक्षज्यू, प्रमुख अतिथि लगायत विभिन्न संघ संस्था और नोडे बुद्धिजीवी को, जनप्रतिनिधि को और गोगो बाबा बया मिसी को और आबुरेन संस्था चलाओ को ᱫᱚ ᱢᱟᱹᱡᱷᱤ ᱵᱟᱵᱟ ᱢᱟᱹᱡᱷᱤ ᱜᱚᱜᱚ ᱠᱚ ᱱᱟᱭᱠᱮ ᱜᱚᱜᱚ ᱦᱮᱱᱟᱜ ᱛᱟᱵᱚᱱᱟ ᱟᱨ ᱛᱤᱱᱟᱹᱜ ᱵᱷᱚᱠᱛᱟ ᱠᱚ ᱦᱮᱡ ᱠᱟᱱ ᱛᱟᱦᱮᱸᱫ ᱱᱚᱰᱮ ᱵᱷᱚᱠᱛᱟ ᱠᱚ ᱢᱮᱛᱟ ᱠᱚ ᱠᱟᱱ ᱟᱵᱚᱣᱟᱜ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱡᱚᱜᱟᱣ ᱫᱚᱦᱚᱭ ᱞᱟᱹᱜᱤᱫ ᱚᱠᱟᱴᱟᱜ ᱫᱚ ᱵᱚᱸᱜᱟ ᱵᱩᱨᱩ ᱫᱩᱣᱟᱨᱟ ᱵᱮᱱᱟᱣ ᱠᱟᱱ ᱥᱚᱝᱥᱟᱨ ᱨᱮᱭᱟᱜ ᱡᱚᱛᱚ ᱫᱷᱚᱨᱚᱢ ᱨᱮᱭᱟᱜ ᱠᱤᱛᱟᱹᱵ ᱮᱢ ᱧᱮᱞ ᱠᱷᱟᱱ
यति भन्दा भन्दै तपाईँको हेरौँला मेला, तपाईँलाई म जानकारी गराउँदैछु। मेला यसो रहेछ, मेला के रहेछ मेलाहरू तपाईँलाई अलिकति देखाउँछु। अलिकति मेलाको दृश्य पनि हेराउन चाहन्छु तपाईँलाई। मेलाको दृश्य कस्तो प्रकार रहेछ, के के पाइँदो रहेछ, के के आउनुभएछ लिएर बेच्न, खाने मिठाईहरू।
ᱥᱟᱱᱛᱟᱲ ᱥᱚᱢᱟᱡᱟᱜ ᱟᱵᱚᱣᱟᱜ ᱚᱠᱟᱴᱟᱜ ᱫᱚ ᱥᱚᱭᱚᱝ ᱴᱷᱟᱹᱠᱩᱨ ᱴᱷᱟᱹᱠᱩᱨᱮᱱ ᱡᱟᱦᱮᱨ ᱟᱭᱳ ᱢᱟᱨᱟᱝ ᱵᱩᱨᱩ ᱟᱨ ᱞᱤᱴᱟᱹ ᱜᱚᱸᱥᱟᱭ ᱟᱨ ᱢᱚᱬᱮ ᱠᱚ ᱛᱩᱨᱩᱭ ᱠᱚ ᱟᱠᱚ ᱛᱮ ᱦᱮᱡ ᱠᱟᱛᱮ ᱱᱤᱭᱟᱹ ᱞᱟᱝᱯᱩᱨᱤ ᱨᱮ ᱱᱤᱭᱟᱹ ᱯᱨᱤᱛᱷᱤᱵᱤ ᱨᱮᱠᱚ ᱵᱮᱱᱟᱣ ᱦᱚᱴᱚ ᱟᱠᱟᱫ ᱱᱤᱭᱟᱹ ᱯᱨᱚᱛᱷᱚᱢ ᱟᱨ ᱱᱤᱭᱟᱹ ᱥᱚᱝᱥᱟᱨ ᱨᱮ ᱮᱴᱟᱜ ᱫᱷᱚᱨᱚᱢ ᱚᱱᱠᱟ ᱵᱟᱝ ᱵᱮᱱᱟᱣ ᱫᱟᱲᱮᱭᱟᱜᱼᱟ᱾ ᱪᱮᱫᱟᱜ ᱥᱮ ᱵᱚᱸᱜᱟ ᱵᱩᱨᱩ ᱥᱚᱭᱚᱝ ᱟᱠᱚ ᱛᱮ ᱦᱮᱡ ᱠᱟᱛᱮ ᱠᱚ ᱵᱮᱱᱟᱣ ᱯᱨᱤᱛᱷᱤᱵᱤ ᱨᱮ ᱚᱱᱠᱟᱱ ᱫᱷᱚᱨᱚᱢ ᱜᱮ ᱵᱟᱹᱱᱩᱜᱼᱟ, ᱚᱱᱠᱟᱱ ᱥᱚᱝᱥᱟᱨ ᱜᱮ ᱵᱟᱹᱱᱩᱜᱼᱟ᱾ ᱚᱱᱟ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱟᱵᱚ ᱵᱚ ᱜᱚᱨᱚᱵᱟ ᱠᱤ ᱱᱚᱣᱟ ᱢᱟᱭᱟᱢ, ᱱᱚᱣᱟ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ, ᱱᱚᱣᱟ ᱫᱷᱚᱨᱚᱢ ᱥᱚᱝᱥᱠᱟᱨ ᱫᱚ ᱵᱮᱠᱛᱤ ᱵᱟᱭ ᱵᱮᱱᱟᱣ ᱠᱟᱜᱼᱟ,
यहाँ मिठाईहरू छ बेच्ने। आइसक्रिम ठिक छ। उहाँदेखि लाइन लागेको छ। यो भनेको सबै मजाको रहेछ। ठिक छ। ल, मिठाई नै मिठाई रहेछ यहाँ पसल है।
ᱵᱟᱭ ᱵᱮᱱᱟᱣ ᱠᱟᱜᱼᱟ, ᱥᱚᱭᱚᱝ ᱚᱠᱟᱴᱟᱜ ᱫᱚ ᱵᱨᱚᱦᱢᱟᱱᱰ ᱪᱟᱞᱟᱣ ᱠᱟᱱᱟ, ᱯᱩᱨᱟᱹ ᱥᱨᱤᱥᱴᱤ ᱵᱮᱱᱟᱣ ᱠᱟᱜᱼᱟ, ᱱᱤᱛ ᱟᱡ ᱠᱚ ᱵᱮᱱᱟᱣ ᱠᱟᱜᱼᱟ᱾ ᱱᱤᱭᱟᱹ ᱥᱚᱢᱟᱡᱽ ᱩᱱᱟᱹᱜ ᱠᱤᱥᱟᱹᱬ ᱥᱚᱢᱟᱡᱽ ᱨᱮᱱᱟᱜ ᱵᱚᱝᱥᱚ ᱠᱟᱱᱟ ᱵᱚ, ᱚᱱᱟᱛᱮ ᱟᱵᱚᱣᱟᱜ ᱢᱟᱭᱟᱢ ᱨᱮ ᱜᱚᱨᱚᱵ ᱦᱩᱭᱩᱜ ᱛᱟᱵᱚᱱᱟ ᱵᱚᱞᱮ ᱠᱤ ᱥᱚᱝᱥᱟᱨ ᱠᱟᱱᱟ ᱥᱟᱭᱤᱱ ᱢᱮᱱᱟᱜᱼᱟ ᱢᱮᱱᱛᱮ ᱟᱯᱱᱟᱨ ᱨᱮ ᱜᱚᱨᱚᱵ ᱢᱚᱦᱥᱩᱥ ᱦᱩᱭᱩᱜᱼᱟ᱾ ᱛᱮᱦᱮᱧᱟᱜ ᱠᱟᱨᱭᱚᱠᱨᱚᱢ ᱵᱤᱥᱮᱥ ᱠᱟᱭᱛᱮ ᱵᱟᱵᱟ ᱛᱟᱠᱚ ᱵᱟᱵᱟ ᱛᱟᱠᱚ ᱵᱩᱡᱷᱟᱹᱣ ᱠᱮᱫ ᱛᱟᱵᱚᱱᱟ᱾ ᱱᱤᱭᱟᱹ ᱟᱹᱰᱤ ᱟᱭᱢᱟ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱢᱚᱫᱽᱫᱷᱮ ᱢᱤᱫ ᱴᱷᱟᱶ ᱨᱮᱜᱮ ᱟᱵᱚᱨᱮᱱ ᱵᱟᱵᱟ ᱨᱩᱯ ᱛᱮ ᱯᱟᱛᱟ ᱯᱩᱡᱟᱹ ᱵᱟᱲᱟ ᱫᱚ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱟ᱾ ᱚᱸᱰᱮ ᱵᱟᱵᱟ ᱨᱩᱯ ᱛᱮᱦᱚᱸ ᱯᱩᱡᱟᱹᱜᱼᱟ ᱟᱨ ᱜᱚᱜᱚ ᱨᱩᱯ ᱛᱮᱦᱚᱸ ᱯᱩᱡᱟᱹᱜᱼᱟ᱾ ᱱᱤᱭᱟᱹ ᱟᱹᱰᱤ ᱜᱮ ᱯᱚᱨᱚᱵᱽ ᱠᱟᱱ ᱛᱟᱵᱚᱱᱟ᱾ ᱢᱤᱫ ᱴᱷᱟᱶ ᱨᱮ ᱵᱟᱱᱟᱨ
यस्तो मजाको ठाउँ छ, शीतल आजको हावा मिट्ने मजाको रहेछ ठाउँ, यस्तो मजाको ठाउँ। जोहार जोहार। लाइनै लाइन छ। ओ मोय, ओ मोय, जोहार जोहार। जाउँ। मिठाई खानुहुन्छ नि? नखाने? जिलेबी तपाईँ खाएपछि मात्रै खान्छ। खायो भने निकै मजाले
ᱱᱤᱭᱟᱹ ᱯᱚᱨᱚᱵᱽ ᱟᱨ ᱟᱹᱰᱤ ᱟᱥᱟᱱ ᱛᱮᱯᱮ ᱵᱩᱡᱷᱟᱹᱣᱟ ᱵᱚᱞᱮ ᱱᱤᱭᱟᱹ ᱫᱚ ᱥᱩᱫᱷᱩ ᱵᱚᱞᱮ ᱵᱳᱭᱜᱟᱱᱤᱠ ᱡᱩᱜᱽ ᱠᱟᱱᱟ, ᱵᱚᱞᱮ ᱱᱤᱭᱟᱹ ᱡᱚᱛᱚ ᱡᱩᱜᱽ ᱛᱤᱱᱟᱹᱜ ᱵᱤᱜᱽᱜᱟᱱ ᱥᱚᱸᱜᱮ ᱡᱩᱲᱟᱹᱣ ᱢᱮᱱᱟᱜᱼᱟ᱾ ᱟᱵᱚ ᱵᱚ ᱵᱮᱱᱟᱣ ᱟᱠᱟᱫ ᱟᱹᱨᱤᱪᱟᱹᱞᱤ ᱫᱷᱚᱨᱚᱢ ᱥᱚᱝᱥᱠᱟᱨ ᱡᱚᱛᱚ ᱱᱤᱛᱚᱜ ᱥᱟᱭᱮᱱᱥ ᱠᱚ ᱯᱟᱛᱟ ᱠᱚ ᱞᱟᱜᱟᱣ ᱫᱟ ᱵᱚᱞᱮ ᱠᱤ ᱱᱤᱭᱟᱹ ᱫᱚ ᱡᱚᱛᱚ ᱪᱤᱡᱽ ᱵᱤᱜᱽᱜᱟᱱ ᱥᱚᱸᱜᱮ ᱡᱩᱲᱟᱹᱣ ᱦᱩᱭ ᱢᱮᱱᱟᱜᱼᱟ᱾ ᱵᱤᱜᱽᱜᱟᱱ ᱫᱚ ᱯᱨᱚᱠᱨᱤᱛᱤ ᱠᱷᱚᱱ ᱵᱟᱦᱨᱮ ᱵᱟᱹᱱᱩᱜᱼᱟ᱾ ᱵᱚᱞᱮ ᱯᱨᱚᱠᱨᱤᱛᱤ ᱚᱠᱟᱴᱟᱜ ᱱᱤᱭᱚᱢ ᱛᱮ ᱪᱟᱞᱟᱜ ᱠᱟᱱᱟ ᱚᱱᱟ ᱨᱮᱭᱟᱜ ᱛᱷᱤᱭᱳᱨᱤ ᱪᱮᱫ ᱠᱟᱱᱟ, ᱵᱤᱜᱽᱜᱟᱱ ᱚᱱᱟ ᱚᱱᱩᱥᱚᱱᱫᱷᱟᱱᱟ, ᱚᱱᱟ ᱯᱟᱛᱟᱭ ᱞᱟᱜᱟᱣᱟ ᱟᱨ ᱛᱷᱤᱭᱳᱨᱤ ᱵᱮᱱᱟᱣᱟᱭ᱾ ᱚᱱᱟ ᱛᱷᱤᱭᱳᱨᱤ ᱟᱵᱚ ᱞᱟᱹᱜᱤᱫ ᱠᱤᱛᱟᱹᱵ᱾
तपाईँ गर्दै गर्दै चाहिन्छ। यति गर्दै जाउँ, आउनु आउनु।